आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा मैले आज पूर्व प्रशासक डा.द्वारिका नाथ ढुंगेललाई निम्त्याएको छु। डाक्टर साहब नमस्कार।
नमस्कार कर साहब,
भोट हालेर आउनु भएन? मैले बिहानै सामाजिक सञ्जालमा हेरेर नै डाक्टर साहबलाई आमन्त्रण गरेको, एकदमै उत्साहित यो उमेरमा बिहानै भोट हाल्नुभयो।
यसले के देखाउँछ, यसले के देखाउँछ? धन्यवाद।
बीबीसीलाई अन्तर्वार्ता पनि दिनुभएको मैले सामाजिक सञ्जालमा हेरेँ। के प्रसङ्ग थियो बीबीसीको अन्तर्वार्तामा?
होइन, बीबीसी होइन, तपाईँलाई होइन, म तपाईँलाई स्पष्ट गरौँ।
संवाददाता बीबीसीको।
स्पुटनिक इन्डियाका संवाददाता आएका थिए। हाम्रो नियमित मङ्गलबारे कार्यक्रम चल्दै थियो, त्यहाँ यी संवाददाता आइपुगे स्पुटनिकका। उनले बीबीसीको जुन अहिले बाहिर आयो नि त्यो विषयलाई लिएर प्रश्न गर्नुभएको थियो। त्यो प्रश्नको जवाब मैले दिएको हो।
म त बीबीसीबाट छोटो हेरेको थिएँ, म त बीबीसीको संवाददाता हो कि भनेर झुकिएको, भने बीबीसीको त्यो डकुमेन्ट्रीको विषयमा डाक्टर साहबले बोल्नु भएको थियो।
हो,
डाक्टर साहब, त्यो बीबीसीको डकुमेन्ट्री तथा जुन रुद्र पनेरूज्यूको पनि प्रतिवेदन 14 गते सार्वजनिक भएको छ हिमाल खबर .com, के ती दुईटा डकुमेन्ट्री र प्रतिवेदनले यो निर्वाचनको मतदाताहरूले मत हाल्ने बेलामा त्यो डकुमेन्ट्री र त्यो प्रतिवेदनले के मथिङ्गल घुम्न सक्ने अवस्था आकलन गर्नुहुन्छ डाक्टर साहबले?
धन्यवाद। मैले के भन्दै आएको छु भने गौरीबहादुर कार्कीजीको आयोगले प्रतिवेदन समयमै प्रस्तुत गरिदिएको भए आफ्नै एउटा जाँचबुझ सरकारले गठन गरेको जाँचबुझ आयोगले के पत्ता लगायो भन्ने त्यसैमा आधारित हुन्थ्यो होला। मतदातालाई त्यसले केही मात्रामा प्रभाव पार्थ्यो होला, जो स्विङ गर्ने मतदाताहरूलाई। त्यो नगरिदिनाले त्यो जुन किसिमबाट बीबीसी आयो त्यसले सेन्सेसन क्रिएट गर्यो र साथसाथै राम्रो के भयो भने त्यसलाई चाहिँ नि अब सप्लिमेन्ट या कम्प्लिमेन्ट गर्नको लागि अथवा बीबीसीलाई काउन्टर दिनको लागि भए पनि हिमालको जुन तथ्य आयो, त्यो त जुन स्टोरी आयो त्यसले मेरो विचारमा दुइटैलाई एक ठाउँमा राखेर निर्वाचनमा प्रभाव पर्छ कि पर्दैन भन्ने कुरा त अब निर्वाचन अहिले बिहान 7 बजेदेखि मतदान सुरु भइसक्यो। तपाईँले दिएको यो तथ्याङ्क अनुसार तपाईँले कतैबाट लिएको तथ्याङ्कको आधारमा 11:35सम्म 18% मतदाताले मतदान गरिसके र यही बिचमा म अब बाँकी समय यो जसले मतदान गर्नुभएको छैन र ती सबैलाई गएर आफ्नो मत प्रयोग गर्नुहोस् भन्ने पहिले त आग्रह गर्छु। र अर्को कुरो भनेको यो अहिलेसम्म छिटपुट कतै न कहीँ केही घटनाहरू बाहेक शान्तिपूर्वक यो मतदान भइरहेको मैले जानकारी पाएको छु, त्यो राम्रो हो। र शान्तपूर्वक नै यो मतदानको कार्यक्रम सिद्धियोस् भन्ने पनि म कामना गर्दछु। त्यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु, निर्वाचन आयोग र सरकारको पनि। अब तपाईँले जुन कुरा गर्नुभयो बीबीसीको र पगेनीजीको, मैले के भन्न थालेको छु भने त्यो बीबीसीकोलाई कसैले एकपक्षीय भन्दैछन्, 23को मात्रै घटना, त्यो पनि एउटा समूहलाई मात्रै उचालेको छ, अर्को समूहको जसको समय अर्को जुन किसिमबाट दुवै सम्बन्धित सबैलाई समेट्नुपर्ने हो त्यो समेटिएको छैन भन्ने छ। अर्कोतिर हाम्रै पगेनीजीले विश्लेषणात्मक रूपमा लेख लेख्नु भएको छ। अब त प्रभावको दृष्टिकोणबाट हेर्ने हो भने अब बीबीसीले समयमा यो किन यो बखत यो ल्यायो, एक उसको सम्पादकीय जुन टोली होला यसलाई किन यो समयमा यसलाई प्रसारित गर्ने अनुमति दियो, त्यो आफ्नो त्यो पनि सोधखोजको विषय हुन्छ र त्यसका कन्टेन्टहरूमा पनि विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसले अब तर त्यसको भ्युअर्स सायद संसारभरि नै नेपाललाई हेर्नेहरूले त्यसलाई हेरे होलान्, त्यसले गर्दा त्यसको भ्युअर बढी भयो होला निश्चित रूपमा। तर अब हिमाल खबरको पगेनीजीको पनि मैले सोध्दै थिएँ उहाँलाई, तपाईँको भ्युअर कति भयो भन्दाखेरि झन्डै झन्डै लाख भन्नुभएको छ। अहिले बढ्यो होला, फेरि उहाँले अन्तर्वार्ता दिइरहनु भएको छ। त्यो भ्युअरले गर्दा बीबीसी र यो अहिले यो 23 र 24को घटनालाई प्रस्तुत गर्ने प्रस्तुतिकरणको दृष्टिकोणबाट यो दुईटा देखा परेका छन्। अब यो निर्वाचनपछि गौरीबहादुर आयोगको प्रतिवेदन ननिस्किएको र निस्किए पनि अब के हुन्छ थाहा छैन। त्यो दृष्टिकोणबाट मेरो आग्रह के छ भने यो देशको वस्तुस्थितिलाई वस्तुगत विश्लेषण गर्ने केही व्यक्तिहरू, बौद्धिक र विभिन्न क्षेत्रका व्यक्तिहरूले बसेर त्यो डकुमेन्ट्री, बीबीसीको डकुमेन्ट्री र पगेनीजीको दुवैलाई राम्रो विश्लेषण गरेर आफ्नो निष्कर्ष निकाल्नुपर्छ भन्ने छ, भन्ने मेरो धारणा छ। अब प्रभावकै कुरा गर्ने हो भने त अहिले सामाजिक सञ्जाल एक प्रकारले छ्यापच्याप्ती भएको छ, बीबीसीको दर्शकहरू बढी होलान्, त्यस कारणले। तर हिमालले पनि उसको दर्शक पनि कम छैन, तर यी दुइटैले गर्दाखेरि केही न केही प्रभाव त पार्ला।
डाक्टर साहब, जस्तै सामाजिक सञ्जालमा जुन बाढी आइरहेको अवस्था छ, एआई निर्मित चाहिँ फेक भिडियो, फेक चाहिँ सूचनाहरू जस्ता चाहिँ जसले गर्दा चाहिँ, किनभने अहिले त तपाईँको प्राय लामो चाहिँ यो हेर्ने अवस्थै छैन, नेपाली जनताहरू चाहिँ यो टिकटक र विशेष गरेर रिल्सहरूमा रमाएको अवस्था छ र यो टिकटक र रिल्सहरूमा आएकोलाई नै सत्य तथ्य मान्ने चाहिँ बौद्धिक जमात बाहेकका र केही चाहिँ सर्वसाधारण जो सचेत छन् ती बाहेक चाहिँ जताबाट ती फेक सूचनाहरूलाई साँच्चीकै मान्ने, किनभने कसरी प्रस्तुत भइरहेछन् उम्मेदवार र उनका समर्थकहरूले महाभारतको कृष्ण र अर्जुन जस्तो र रामायणको राम जस्तो चरित्रमा उम्मेदवारलाई लगिरहेको अवस्था छ र त्यसको साथसाथै समाजमा नै यो नयाँ र पुरानो भन्नाको भाष्य निर्माण गरेको अवस्था पनि छ। अब नयाँ भन्नाले पार्टीलाई नयाँ मान्दाखेरि उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी लगायतका अन्य 26वटा पार्टी पनि जेनजी विद्रोह पश्चात दर्ता भएको अवस्था, रासोपाले पनि आफूलाई नयाँ पार्टी वैकल्पिक शक्ति नै ठानिरहेको अवस्था र उम्मेदवारहरू पनि नयाँ भन्नाले नाम लिएका कुलमान घिसिङ जस्तै श्रम संस्कृति पार्टीका हर्क साम्पाङ लगायत बालेन्द्र शाह पनि नयाँ उम्मेदवार, तर जुन गगन थापा पनि जेनजी विद्रोह सँगसँगै पार्टीभित्र विद्रोह गरेर चाहिँ नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्वमा आउनुभयो, उहाँलाई पनि नयाँ भनेर भाष्य निर्माण गरिएको अवस्था छ। डाक्टर साहबको यो नयाँ र पुरानोको भाष्य निर्माणलाई कसरी डाक्टर साहबले मूल्याङ्कन गर्नुहुन्छ?
अब तपाईँकै शब्द लिने हो भने नयाँ पार्टीहरू 26वटा कतिवटा दर्ता भएको छन्, तिनलाई नयाँ मान्नु पर्यो। पुराना पार्टीहरू त नेपाली कङ्ग्रेस, त्यसपछि अरू पार्टीहरू जो छन्, रासोपा लगायतको पार्टीहरू जो संसदमा थियो, गएको संसदमा प्रदेश सभामा थियो, तिनीहरूलाई पुरानै पार्टीको रूपमा लिनु पर्यो।
किनभने त सरकारमा पनि गइसकेको अवस्था थियो डाक्टर साहब।
अवस्थामा छ, त्यसमा राप्रपा पनि पर्छ र मधेसवादी पार्टीहरू पनि पर्छन्। अब रह्यो यो पार्टीको कुरा, व्यक्तिको कुरा गर्नुहुन्छ भने पार्टीहरूमा व्यक्तिको कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेसको गगन थापाजीको नयाँ नेतृत्व आएको बाहेक अरू पार्टीहरूमा त तिनै नेता हुन् हो।
हजुर, एकदम
अर्को तर अब यो एउटा रासोपाको अब त्यसमध्येमा नयाँ उम्मेदवारहरूको रूपमा तपाईँले हेर्नुभयो भने अब हर्क साम्पाङलाई यो राष्ट्रिय प्रतिनिधि सभाको दृष्टिकोणले नयाँ भन्न सकिएला, होइन भने उहाँ त मेयरै हो, स्थान प्रमुखै हो, बालेनजी पनि प्रमुखै हो, गगन थापाजी पनि प्रतिनिधि सभाकै सदस्य हो, काङ्ग्रेसको पुरानै नेता हो, अहिले नेतृत्वमा मात्रै सभापति मात्रै नयाँ हुनुभएको हो।
स्थानीय सरकार प्रमुखै हो।
सायद अब केही अरू स्वतन्त्र उम्मेदवारहरू अब यसो सम्झी ल्याउँदा सागर ढकालजीलाई लिन सकिएला, तर सागर ढकालजी पनि पहिले गएर डडेलधुरामा लड्नु भएको थियो, अहिले सायद जो गुल्मीमा लड्नु भएको छ। यसरी हेर्दाखेरि नयाँ र पुराना भन्ने भाष्यभन्दा पनि नयाँमा पनि नयाँ पनि कुनै न कुनै रूपमा संलग्न भएका, राष्ट्रिय राजनीतिमा संलग्न भएकैहरू हुन्। नयाँ भनेको पार्टीमा के भयो भने बालेन्द्रजीलाई लिएर नयाँ भन्न आएको हो।
अब उज्यालो पार्टीलाई त्यस्तै अरू कुनै पार्टीहरूलाई चाहिँ नि नयाँ भन्न सकिएला। तर यो निर्वाचनमा गइसकेपछि मेरो विचारमा नयाँ र पुराना भन्दा पनि सायद यसपालि मैले अपेक्षा गरेको, म गलत हुन सक्छु, समाज विज्ञानमा यही नै हुन्छ भन्ने त हुँदैन, हाम्रा भन्दा राम्रातिर पनि केही मत खस्लान् कि। तर त्यसको साथसाथै फेरि हामीले के पनि बिर्सिनुहुन्न भने पार्टी हाम्रो त पार्टीगत व्यवस्था हो, त्यसमा प्रतिबद्ध पार्टीमा प्रतिबद्ध भएकाहरूले जस्तो भए नि आफ्नै पार्टीलाई दिने हो। अझै बिहान पनि म कुनैसँग कुरा गर्दै थिएँ, उहाँले के भन्नुभयो भने हो हाम्रो पार्टीले राम्रो पनि गरे होइन, अर्कोलाई दिन भनेर खोजेको सोच्दै थियौँ, तर मरिजा आफ्नै पार्टीलाई किन अब यत्रो वर्ष त्यही पार्टीमा बसियो, म अहिले आएर किन त्यो ऊ गराइरहने, पार्टीलाई धोका दिए जस्तो पार्ने, मरिजा त्यही पार्टीलाई दिएँ भन्नेहरू एकजनालाई भेटेँ मैले, शिक्षित व्यक्तिलाई भेटेँ, त्यो स्याम्पल मात्रै हो। त्यस्तै गरी प्रतिबद्धहरूले त आफ्नै पार्टीकालाई दिन्छन् होला, जोसुकै उठाएको भए पनि कसै र राम्रा भन्नेहरू पनि होलान्, तर नयाँ र पुरानो भनेर वाटर टाइटै गर्नु त गाह्रै हुन्छ कि।
डाक्टर साहब, जस्तै तीनटा पुराना पार्टीले करिब 3 दशक देशमा जुन विकृति विसङ्गति फैलाए भन्ने आरोपित छ साधारण जनताहरूबाट, त्यो स्वाभाविक पनि हो। धेरै त्यसको हामीले देख्यौँ पनि तीनटा पार्टीहरूले गरेको शासन व्यवस्था अन्तिममा त दुईटा मुख्य शक्ति नै चाहिँ सरकार बनाएर चाहिँ प्रतिपक्षविहीन जस्तो संसद बनाएको अवस्था पनि थियो। विशेष गरेर जुन भुटानी शरणार्थीमा नेपाली नागरिक बेचिएको मुद्दामा बेचन झालाई पक्राउ गरिसकेपछि सबैतिरको बेचैनी भइसकेपछि सबैभन्दा जुडा पार्टीहरू मिलेर सरकार लगभग कब्जा गरेकै अवस्था थियो र त्यसले गर्दा नै यो भाष्य निर्माणको सुरुवात पहिलादेखि नै भएको र त्यसले थप बल पुर्याएको थियो डाक्टर साहब। तर जुन राजनीतिक संस्कार, राजनैतिक आचरण, राजनैतिक सङ्घर्ष भन्ने कुराहरूले पनि राजनीतिमा मान्यता, किनभने तपाईँ त एउटा 7 दशक पुगिसकेको व्यक्तित्व हो, करिब 3 दशक निजामती सेवामा काम गरेर तत्पश्चात पनि तपाईँ एउटा सार्वजनिक छ, किनभने तपाईँले दर्जनौँ किताबहरू लेखेर, सयौँ स्तम्भ लेखेर धेरै प्लेटफर्ममा वर्षौँदेखि यी मुद्दाहरू विकृति विसङ्गतिको विरुद्ध तपाईँले आफू अभियान छेडिरहेको अवस्था र अहिले नयाँ र वैकल्पिक भनेको पार्टीहरूमा विशेष गरेर कुनै पनि राजनैतिक पूर्व चाहिँ सक्रियता नदेखेको यही 1 दशक अथवा 2-3 वर्ष लगायतमा चाहिँ उनीहरूको अलिकति राजनैतिक विभिन्न व्यापारिक पृष्ठभूमिका र विभिन्न चाहिँ बिचौलिया पृष्ठभूमिका व्यक्तिहरू पनि नयाँ भन्ने पार्टीहरूमा उम्मेदवार भएको अवस्थामा के यी नयाँ भन्दैमा चाहिँ एउटा राज्यको नयाँ किसिमले आर्थिक समृद्धि र देशमा बेरोजगारीको अन्त्य गर्छु भन्दैमा, सुशासनको सुरु गर्छु भन्दैमा नीति निर्माण र कानुन बनाउने ठाउँमा कुनै राजनीतिक दर्शन, सिद्धान्त, आदर्शको पृष्ठभूमि नरहेको व्यक्तिहरूलाई जनताले मत दिन्छन् होला डाक्टर साहब?
गजबको प्रश्न गर्नुभयो। यो छलफल, यो प्रश्न तपाईँले उम्मेदवारी दिने बखतमा गरिदिएको भए धेरै राम्रो हुन्थ्यो, तर ढिलै भए नि आयो, बेटर लेट देन नेभर भन्छ।
अझै 5 घन्टा छ मत हाल्नलाई।
छ तपाईँसँग छ। अब मेरो यसमा भनाइ के छ भने भदौ 23 र 24 को घटनाको बारेमा अब यो दुईटा स्टोरी बीबीसीको र हिमाल खबर पत्रिका र अरू आउँदै गरिसकेपछि अब त्यसको बारेमा कुरा नगरौँ, तर त्यसपछि गठन भएको सरकारले मुलुकमा भएको कानुन प्रयोग गरेर जुन विगतका सरकारहरूले त्यो कानुन प्रयोग गर्नुभन्दा को हामी नै फस्छौँ, हामी नै पर्छौँ भनेर सत्ताको खेलवाड गरे, सिद्धान्तहीन उत्तरदायित्वविहीन व्यवहार गरे, त्यो पनि कारण। अब त्यसमा विध्वंस अब अरू कारणहरूमध्येमा यसको पनि यस किसिमको व्यवहारको विद्रोह पनि थियो। त्यो विद्रोहमा को जगमा बनेको सरकारले भएको कानुनलाई प्रयोग गरेर कानुनको कठघरामा ल्याएको भए तपाईँले यो प्रश्न को बदमास थियो, कानुन त छ त, गौरीबहादुर कार्कीजीको आयोगले त त्यो दिनको घटनाको हो, अरू भ्रष्टाचार सम्बन्धी कानुन त मुलुकमा छ त, त्यो अनुसार त कारवाही सरकारले गर्न सक्थ्यो, त्यो गरिदिएन। त्यो नगरिदिएपछि र आयोग गौरीबहादुर कार्कीजीको आयोगको प्रतिवेदन पनि नआएको परिवेशमा यी पार्टीहरूले, यी बिचौलियाहरूले हामी भोलि कथम कदाचित बाहिरै बसिरह्यौँ भने हामीमाथि के हो, कुनै न कुनै कारवाही होला भन्ने दृष्टिकोणले उनीहरू फेरि राजनीतिक सत्ता राजनीतिमा पसेर त्यसबाट सत्तामा जाने प्रयासमा लागेका हुन्। अब यसको के हुने थियो भने यसको निदान के हुन सक्थ्यो? एउटा त कानुनी कारवाही गरिदिएन यो सरकारले, अर्को के थियो, नो भोट र रिकलको व्यवस्था। अब त्यो रिकलको व्यवस्थालाई त ल ठिक छ, भन्ला कि संविधानको कुरो, नो भोटको त व्यवस्था त गर्न सक्थ्यो नि, त्यो पनि गरिदिएन। यो दुईटा कुरा त हामीले वर्तमान सरकारले चुनाव गरायो, अहिलेसम्म शान्तिपूर्वक चुनाव भइरहेछ, त्यसको लागि धन्यवाद दिन हामीले कन्जुस्याइ नगरौँ। तर जुन किसिमबाट कारवाही भएर देखिएका व्यक्तिहरू थिए, ती व्यक्तिहरू रातारात जुन किसिमको अहिले त सायद अब त्यो BMW पनि महँगो छैन क्या अरे, त्योभन्दा नि महँगो गाडी आउन थाल्यो होइन, 8 करोडको गाडी आइरहेछ भनेपछि त्यस्ता गाडी दिन सक्ने र त्यस्तो गाडी चढ्न सक्ने र जुन किसिमका 23को र 24को घटनामा जुन जुन ठाउँमा अब भन्नेले एआईले भनेको छ, त्यो पनि त अध्ययन गरे त हुन्थ्यो, त्यो किसिमको एउटा देखिने, एउटा भनौँ न देखिने गरी सो गरेको सम्पत्तिका सो गर्नेहरू र उनीहरूले खेलिरहेको भूमिका आज तिनैलाई फेरि मतदान दिनुपर्ने, मतदाताले छान्नुपर्ने अवस्था आएको कारण भनेको सरकारले भ्रष्टाचार अन्तर्गतको जुन चलाउन सक्ने मुद्दा थियो त्यो चलाइदिएन।
8 करोडको गाडी देखिरहेको छ झलझल्ती।
र अर्को कुरो के थियो, नो भोटको गरिदिए भए त मलाई अधिकार हुन्थ्यो, म कसैलाई पनि भोट दिन्न थिएँ।
डाक्टर साहब यसै
भनेपछि त अबको अवस्था 4-5 घन्टा छ। अब मतदाताले के सोच्नु पर्यो भने हामी पार्टीप्रति प्रतिबद्ध भएर कालोलाई पनि कालो भनेको छ भने सेतो नभनौँ, सेतो भनेलाई पनि कालो भन्नुपर्छ भन्ने स्थितिबाट निस्किएर त्यसभित्रको त्यो बेस्ट विदिन the वर्स्टलाई नै अब छान्नुपर्ने हुन्छ। अथवा मतपत्रमा त्यो त प्रभाव पर्ला, फेरि मलाई तपाईँले यहाँबाट निस्किएपछि निर्वाचन आयोगले लैजाला, अब होइन भने अब के हुन्छ भने कसैलाई ठप्पा नलाउनु पर्ला, त्यही त हो, अरू के छ त।
डाक्टर साहब अलिकति 2 दशकतिर हेर्दै आउँदा संविधान सभाको चुनाव पनि भयो। माओवादी विद्रोहपछि 2064 सालमा संविधान बनाउन सकिएन र हाल जस्तै हाल त छुट्टै परिवेशमा प्रधान न्यायाधीश श्रीमान सुशीला सम्मान्य प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। तत्कालीन प्रधान न्यायाधीशलाई खिलराज रेग्मीलाई चाहिँ अध्यक्षता दिएर पनि 2070 सालमा संविधान सभाको पुनः चाहिँ चुनाव गरियो। र यो नेपालको संविधान जुन अहिले मेरो हातमा छ, यो लेख्ने बेलामा यसै गरी गएका, पहिला त 601 आएका थिए 2064मा, पछि फेरि पुनः गएपछि त्यसका तीन दलका नेताहरूले ती चुनिएर गएका सांसदहरूलाई पहिल्यै फुलस्केपमा खालीमा दस्तखत गराएर उहाँहरूको तीनजनाको निर्णयको कारणले नै यो संविधान बनेको हो भन्ने कुरा त सूर्य जत्तिकै आजको मौसम अनुसार जुन सूर्यको ताप छ त्यत्तिकै यो संविधानबाट नेपाली जनता प्रताडित भएको भन्छु म। किन प्रताडित भन्छु भने डाक्टर साहब, यो संविधानको आधारमा टेकेर उनीहरूले संवैधानिक निकाय, अदालत र सरकार अन्तर्गत रहेको त जहिले पनि कारिन्दाकै रूपमा हुन्छ। जस्तै सेना लगायत प्रहरी निजामती कर्मचारीको तपाईँ चारवटा मन्त्रालयको सचिव भएको र सार्वजनिक प्रशासनिक सुधार आएको त तपाईँ सदस्य भएर काम गरेको गर्नुपर्छ।
सदस्य सचिव
सदस्य यी सम्पूर्ण संवैधानिक अदालत र सरकारी निकायहरूलाई लगभग कब्जा गरिएको अवस्था र त्यही कब्जाको कारणले नै यी नेता बनाउँदाहरू र उनका जुन आठपरियाहरूले जुन नेपाली समाजलाई नै भ्रष्टीकरणतर्फ लगेको अवस्थाको कारणले नै यी अहिलेका नयाँ भुइँफुट्टाहरूले आफूलाई वैकल्पिक शक्ति भनेको अवस्था हो। डाक्टर साहब, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
भुइँफुट्टा हुन् कि होइनन् भने पहिलो कुरा तपाईँले खिलराज रेग्मीजीको कुरा गर्नुभयो। खिलराज रेग्मीजीको त्यो बेला मलाई अहिले त्यति याद छैन, अन्तरिम शासन विधान थियो, अन्तरिम संविधान थियो 63को जस्तो लाग्छ मलाई। 47को संविधानका स्थगन भएर 63को अन्तरिम थियो। त्यसमा सायद थियो कि थिएन मलाई यकिन अहिले म भन्न सक्दिनँ, माफ गर्नुहोस्। तर खिलराजीको के थियो भने खिलराजी अध्यक्ष भइसकेपछि उहाँले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पद तुरन्त छोडिदिनु पर्थ्यो। त्यहाँ उहाँ चुक्नुभएकै हो। पछि अत्यन्त दबाब भएपछि छोड्ने बेलामा उहाँले प्रधान न्यायाधीश पनि छोडिदिनु भयो, नत्र उहाँले सकेको भए प्रधान न्यायाधीशमा फर्किनुहुन्थ्यो होला। एउटै व्यक्तिले त्यसरी लिनु उहाँको नैतिकताको कुरा थियो, अब उहाँले त्यो विचार गर्नु भएन। अहिलेको जुन सुशीला कार्कीजीको सरकार छ यो संविधान अन्तर्गत हुँदै होइन, मैले धेरैचोटि भनिसकेको छु। र यो कानुनको पुरानो कानुन, पुरानो नभनौँ, कानुनको विद्यार्थी मसँग प्र्याक्टिसिङ ऊ छैन, प्रमाणपत्र छैन, तर कानुनको विद्यार्थीको नाताले यो संविधानलाई मैले बुझेको छु भने यो सरकार असंवैधानिक सरकार हो भन्नेले विशेष परिस्थितिमा बनाएको सरकार भन्लान्, त्यो यो संविधानको कुरा हो। त्यो अब जहाँसम्म यो संविधान कसरी बन्यो भन्ने कुरामा तपाईँले भनिसक्नुभयो 3, मैले त के भने मठाधीशहरूले बनाएको संविधान हो। यो संविधानको जुन किसिमको संरचना छ त्यसले मलाई च्यालेन्ज गर्नेहरू धेरै हुन सक्नुहुन्छ, च्यालेन्ज गर्नुहोस्, तर मेरो व्यक्तिगत विचारमा यसले राजनीतिक स्थिरता दिने खालको संविधानै बनेन। त्यस कारण यो संविधान कुनै न कुनै रूपमा यो संविधानको पुनर्लेखन र यो संविधानको समीक्षा हुनैपर्छ र समीक्षा गर्दाखेरि निषेधको राजनीति भएका शक्तिहरूको, आन्तरिक रूपमा भएका शक्तिहरू, परम्परागत शक्ति लगायत सम्पूर्ण शक्तिहरूसँग छलफल गरेर कसैलाई निषेध नगरिकन यो संविधानको पुनर्लेखन, पुनर्संरचना अथवा यसलाई प्रतिस्थापन गर्नेतर्फ कुनै जानै पर्ने हुन्छ।
डाक्टर साहब,
अब यसै सिलसिलामा अब तपाईँले अर्को प्रश्न के गर्नुभयो भने कि यी सबको कारणबाट अहिले यो स्थितिमा चुनावमा अहिले जसले मौका पाइरह, मैले तपाईँलाई बुझाए भए है, पाराफारे सही गरेको छु भने अहिलेको त मैले अघि नै भने नि, यो जुन किसिमको जगमा यो सरकार बन्यो, सरकारको जस्तोसुकै असंवैधानिक भए पनि अब बन्यो, अब निस्किँदैछ, चुनाव गरायो, तर चुनाव गराउँदाखेरि गर्ने साथसाथै यसले भएको कानुनलाई प्रयोग गरिदिएको भए आज यो केही न केही तपाईँ मैले चाहिँ नि त्यो जसले हामीमाथि एक प्रकारले शान शौकत गरेर हिँडिरहेछन् अथवा हामीमाथि घोडा चढिरहेका छन् र जति विकृतिका कारक भए पनि तिनीहरू नै फेरि फर्की फर्की आउने स्थिति सिर्जना भइरहेको छ। त्यसको लागि त वर्तमान सरकारले भएको कानुनको प्रयोग गरेन, त्यसअनुसार कारवाही गरिदिएन भन्ने छ। गौरीबहादुरजीलाई कति त्यो हिक्का हिक्का पारिदियो, छोडिदिउँ। अब रह्यो जहाँसम्म नो भोटको व्यवस्थामा पनि भइदिया भए त तपाईँ हामीलाई कसैलाई पनि दिन्न भन्नेले भन्न सक्थ्यो नि त। त्यो पनि यो सरकारले, त्यो त सर्वोच्च, यदि if I am not mistaken, सर्वोच्चले नो भोटको व्यवस्था गर भनेको छ जस्तो लाग्छ मलाई। त्यो गरिदिएको भए त अनि थाहा हुन्थ्यो नि त, टेस्ट त त्यहाँ लिटमस टेस्ट हुन्थ्यो नि। त्यसैले बाध्य बनाइयो। अब चुनाव भइरहेको छ, केही घन्टा बाँकी छ, त्यो अवस्थामा अझै पनि मतदाताले के गर्नु पर्यो भने विवेक प्रयोग गरेर त्यस्ता व्यक्तिहरू जसको छविमाथि सार्वजनिक रूपमा प्रश्न उठेको छ, देखिने गरी उठेको छ, सुनिएको छ भने त्यस्तालाई भन्दा यी मध्येमा बेस्ट एमोङ the वर्स्टलाई निर्वाचन गर्नु राम्रो होला।
डाक्टर साहब यसो सरसरी हेर्दाखेरि जुन हिसाबले अहिले तिनवटा शक्ति, अब हामीले अहिले नै प्रेस काउन्सिलको भनाइ अनुसार, निर्देशन अनुसार अहिले तपाईँहरूले चाहिँ सर्वेक्षण जस्ता पार्टी र उम्मेदवार लक्षित कुराहरू राख्न पाउनुहुन्न भन्ने निर्देशन छ, तर सरसर्ती रूपमा धराताली यथार्थ बुझ्दाखेरि जुन तिनवटा पुराना शक्ति छन्, नेपाली काङ्ग्रेसले चाहिँ अहिले विद्रोह मार्फत नयाँ नेतृत्व लिएर चाहिँ निर्वाचनमा गएको अवस्था, करिब उनीहरूको सङ्गठित सदस्यहरू नै 8 लाख बराबरको देशभरि रहेको अवस्था। नेकपा एमालेको पनि महाधिवेशनमा त पुरानै नेतृत्व केपी शर्मा ओली नै निर्वाचित हुनुभएको अवस्था र उनीहरूको पनि त्यही हाराहारीमा सक्रिय सङ्गठित रहेको अवस्था र नेपाली कम्युनिस्ट पार्टी जुन विभिन्न पुराना इन्जिनहरू नै मिलेर समाजवादी कम्युनिस्टहरू एक ठाउँमा आएर प्रचण्डकै 4 दशकको नेतृत्वलाई स्वीकार गरेको अवस्थामा पनि उनीहरूको पनि 77 जिल्लामा सङ्गठन रहेको अवस्था देखिन्छ। र नयाँ शक्तिहरू पार्टीहरू जुन रासोपालाई नयाँ शक्ति नबने पनि सरकारमा गइसकेको पार्टी उनले पनि विवेकशील साझा लगायतलाई ल्याएर बालेन्द्र शाह लगायत अन्य समाजका नयाँ राजनीतिक रूपी व्यक्तित्वहरूलाई प्रवेश गराएर जुन हिसाबमा निर्वाचनमा होमिएको अवस्था अथवा महायज्ञकै दिन छ, अब यज्ञमा त्यो चरु हालिरहेको अवस्था, जनताले चरु हालिरहेछन्, त्यसले गर्दाखेरि नयाँ शक्ति अब हर्क साम्पाङको श्रम संस्कृति, कुलमान घिसिङको उज्यालो नेपाल लगायतको पनि केही चर्चा भएको अवस्था र भूमिपुत्रहरूदेखि लिएर मधेसका पार्टीहरू पनि आफ्नो सक्रियतामा रहेकै अवस्थामा छ डाक्टर साहब। तर यसो सामाजिक सञ्जालहरू हेर्दा चाहिँ विशेष गरेर समानुपातिकमा रासोपाले अलिकति फड्को मार्ने जस्तो देखिन्छ भनेर चिया पसलहरूमा पनि चाहिँ सुनिएको अवस्था छ। र डाक्टर साहबले अघि जुन कुरा भन्नुभयो, उम्मेदवार लक्षित प्रत्यक्षमा जाने भएको छ। हरेक जनता पाका मान्छे युवाहरूले पनि यो चाहिँ उम्मेदवारले धल धारा पानी होइन कि कानुन बनाउन गएर नीति निर्माण गरिदियो भने बेरोजगारी समाप्त होला, आर्थिक समृद्धि होला भनेर चाहिँ पार्टीको तिनका राजनीतिक सङ्घर्ष, त्याग, विश्वसनीयता सबैभन्दा ठुलो कुरो डाक्टर साहब, उम्मेदवारको देशप्रतिको विश्वसनीयता कुन छ, त्यसको ट्र्याक रेकर्ड के छ भन्ने कुरा पनि सोध्छन् होला। र बौद्धिक व्यक्तित्वहरूले चाहिँ के आकलन गरेको अवस्था छ भने ट्र्याक रेकर्ड नभएका समाजमा पहिला नै विभिन्न अभिनय गरेर आएका टिकटकर लगायत कलाकार, सङ्गीतकार, चित्रकार, पत्रकार, कानुनविद जस्ताहरू पनि होमिएको अवस्था छ जो सार्वजनिक छवि बनाइसकेका छन्। त्यस्ता व्यक्तिहरूलाई निर्वाचित गराइयो भने चाहिँ उता युक्रेनतिर पनि कमेडियनलाई राष्ट्रपति बनाउँदा आज के हालत हो, त्यस्तै हुनसक्छ भन्ने आकलन छ। यसमा डाक्टर साहबको के बुझाइ छ?
अब यो तपाईँले सबै जवाफै दिइसक्नु हो, मैले जवाफ दिइरहनु पर्ला जस्तो लाग्दैन। तथापि प्रश्न अहिले मैले पनि सुनेअनुसार तपाईँले सुनेअनुसार भन्दा पनि तपाईँले पार्टीको नाउँहरू लिनुभयो है, त्यो पार्टीको नाउँहरूमा मैले थाहा पाएअनुसार नेपाली कङ्ग्रेसमा पुरानो नेतृत्व वर्गले अहिलेको नयाँ नेतृत्व वर्गको चुनावी अभियानमा साथ दिएको छैन भन्ने सुनेको छु।
हजुर,
त्यसले कति असर गर्छ, सायद त्यहाँ अन्तर्घात कति उनीहरूले चुनावमै साथ नदिनुले कति असर गर्छ र अन्तर्घात कति हुन्छ त्यसले नेपाली कङ्ग्रेसलाई पनि असर गर्छ होला। अर्को एमालेको पनि ठिक छ, राष्ट्रव्यापी छ, उसको यति लाख उति लाख होला। त्यसमा पनि मैले सुनेको त्यसभित्रको अन्तर्द्वन्द्व पनि, अन्तर्द्वन्द्वमा एमालेको विपक्षीतर्फको औपचारिक विपक्षी नेता नभए पनि त्यसभित्र पनि विपक्षी नेता कोही हुनुहुन्छ, उहाँले 30% उहाँको होल्डमा छ अरे। त्यो होल्डमा भएको 30%ले कतातिर स्विङ गर्छ, के गर्छ, चुप लाएर बस्छ कि के गर्छ, त्यो हेर्न बाँकी हुन्छ। त्यसले मलाई लाग्छ एमालेको सिटमा पनि असर गर्छ होला। काङ्ग्रेसको मैले भनिहालेँ। अब अरू पार्टी, मलाई प्रचण्डजीको पार्टीको जोडजाड पार्टी हो, उहाँलाई अनादर र उहाँको पार्टीका नेताहरूलाई मैले अनादर गरे होइन, तर कतै पनि त्यो जति मात्रामा अहिले नेपाली कङ्ग्रेस र एमालेको सुनिन्छ त्यति नेपाली कम्युनिस्ट पार्टीको सुनिएको छैन। त्यो म उहाँहरूलाई पूर्वाग्रह गरेर मैले छैन भने होइन कि मैले सुनेको छैन, तपाईँले सुनेको छ भने भन्नुहोला। अब जहाँसम्म रासोपाको कुरा छ, रासोपाको हकमा यो बालेन्द्र शाहजी अब जे भए पनि एउटा नायक त देखाउनु पर्ने हुँदो रहेछ होइन, त्यो त्यसरी त म आलोचना गर्नु मिल्दैन रमाइलोपनामा है, अन्यथा नलिदिनु होला। त्यो तराईहरूमा पनि ठुल्ठुला जात्राहरू हुन्छन्, त्यो बेला कोही न कोही ल्याएर रमाइलो गर्ने तरिका हाम्रो छ र हाम्रा पहाडी भेगमा पनि सामाजिक कार्यक्रममा रमाइलो गर्ने मानिसहरू ल्याइने चलन छ।
जात्रा लाग्थ्यो नि त हजुर गाउँघरतिर।
जात्रा मात्रै होइन, त्यसमा कोही गीत गाउने हुन्थे, कोही नाच्ने हुन्थे, होइन, कोही मारुनी हुन्थे। तपाईँ त झन् आर्मीमा बसे मारुनी तपाईँ मात्नु भएछ।
नेपाली सेनामा मारुनी भएर मै नाचेको छु हजुर, कहिलेकाहीँ।
मैले जनकपुर प्रशिक्षण केन्द्रमा सिनियर इन्स्ट्रक्टर भएर बस्दाखेरि त्यहाँ प्रमुख जिल्ला अधिकारीहरूको तालिमको कोअर्डिनेटर भएर हामीले त्यो बेला प्रहरीको, मलाई लाग्छ सेनाको भन्दा पनि प्रहरीकोमा जाँदा त्यो बेलाका गृह सचिव सबैलाई मारुनीहरूले नचाहेको म सम्झन्छु। त त्यस्तो नचुवाहरू त हाम्रो समाजमा त छँदैछ। भनेपछि सायद अब यो नयाँ पार्टीले पनि, अब नयाँ पार्टीको राष्ट्रव्यापी रूपमा उसको पनि सङ्गठन छैन भन्न पनि मिल्दैन, छ भन्न पनि मिल्दैन। तर उसलाई के फाइदा भइदियो भने एकजना यस्तो व्यक्ति फेला परिदियो उसलाई जसलाई मुलुकले क्रेजको रूपमा हेरिदियो। उसलाई पनि के चाहिएको थियो भने आफूलाई त्यस्तो कोही देखाउनु परेको थियो। अब त्यो कारणले यो आयो र यो आएको हुनाले जताततै त्यही क्रेज छ भन्ने छ। अब क्रेज छ छैन त्यो त अब 5 बजेपछि बन्द भएर अब 24 घन्टामा निर्वाचन आयोगले निकाल्छु भनेकै छ, तर भनिएअनुसार चाहिँ त्यो क्रेज छ है। अर्को कुरो अब क्रेज छ भनिन्छ, म स्वीकार गर्ने भन्दा पनि क्रेज छ भनेर
स्वीकार गर्नुपर्छ, क्रेजको स्वीकार गर्नुपर्छ। मत खोलेपछि त के हुन्छ, त्यो समयले बताउला डाक्टर साहब।
क्रेज छ भन्छन् है। अर्कोतिर अब कन्सपिरेसी थ्योरीमा हिँड्नेहरू हुनुहुन्छ। यो जुनसुकै कुराहरू हामी कन्सपिरेसी थ्योरीमा जाँदा कन्सपिरेसी थ्योरी छैन अन्तर्गत यहाँ राजनीति चलेको छैन होला भनेर भन्न पनि सकिँदैन, किनभने हामी यस्तो भू राजनीतिक स्थितिमा बसेका छौँ जसको साँच्चीकै भन्ने हो भने पृथ्वीनारायण शाहको दिव्य उपदेश अत्यन्त उपयोगी अहिले पनि छ। राष्ट्रको हित, राष्ट्रको सम्वर्धन, राष्ट्रको अखण्डता जोगाउने हो। किनभने हामी अहिले त झनै यो दुईटा उदयमान राष्ट्रहरू र एक अर्कासँग नमिल्ने राष्ट्रहरू, व्यापारिक दृष्टिकोणको उनको सम्बन्ध भए पनि नमिल्ने राष्ट्रहरूको बिचमा परेका छौँ। उनीहरूको हित उनीहरूले आफ्नो आफ्नो तरिकाले भूमिका यहाँ खेलिरहेकै हुन्छन्। साथसाथै टाढाको मुलुकहरूले पनि यो भूभौगोलिक अवस्थाको कारणबाट उसले भूमिका खेलिरहेको हुन्छ भनेपछि त्यो कन्सपिरेसी थ्योरीमा विश्वास नगर्नेले पनि उनीहरूको भूमिका उनीहरूले आफ्नो तरिकाले खेलिरहेकै होला भन्न सकिन्छ। त्यसले पनि केही न केही असर पार्ने नै पारेकै हुन्छ।
पार्ने सम्भावना छ।
अब रह्यो के हो भने यी सबैले गर्दा मुलुकमा के त अब हामी 5 वर्ष स्थायी सरकार पाउँछौँ त? यसो जुन अहिले यसो होइन भरे बेलुकासम्म सबैले भएन भनेर स्थायी सरकारको लागि कसैलाई बहुमत दिइदिए त राम्रै हो, तर अझै पनि हामीले स्थायी सरकार पाउँदैनौँ कि? आज बिहान त कसैले मलाई के भन्यो भने डाक्टर साहब स्थानीय निकाय निर्वाचनको समयमा अर्को मध्यावधि त जाने नगइएला भने आश्चर्य गइयो भने आश्चर्य नमान्नु होला है भनिदियो।
होइन, मलाई पनि विदेशतिरका मेरा साथीभाइले जो म संयुक्त राष्ट्रमा काम गर्दाका मेरा सहयात्रीहरूबाट यस्ता प्रश्नहरू आइ नै रहेछन् डाक्टर साहब। डाक्टर साहब, ओखलढुङ्गामा पनि 12 बजेसम्म करिब 18% मात्रै खसेको भन्ने सुनियो र पहाडी जिल्लामा चाहिँ प्रहरी प्रमुखज्यू के भन्नुहुन्छ भने करिब चाहिँ 2 बजेपछि चाहिँ अलि टाढा टाढाबाट आउनेहरू पनि आरामले भोट गर्नुपर्छ, बिहानदेखि भिडभाडमा किन जाने भन्ने त्यस्तो ट्रेन्ड छ भन्ने सुनियो। डाक्टर साहबलाई यसो विचार गर्दा जुन 11:35सम्म 18%को कुरा आयो, करिब त 5 घन्टा मात्रै बाँकी रह्यो, कति पर्सेन्टसम्म भोट खस्छ होला जस्तो लागेको छ देशभरि नै? डाक्टर साहबको अनुभवको आधारमा के लाग्छ डाक्टर साहबलाई?
पहिलो कुरा 5 बजेसम्म नभनौँ, 5 बजेसम्म लाइनमा उपस्थित भएकाहरू ती जतिसुकै हुन्, एक माइल लाइन होस्, 2 माइल लाइन होस्, त्यो लाइन नसिद्धिउन्जेल मतदान रोक्न मिल्दैन, रोकिँदैन।
लाइनमा बस्ने
विगतमा नि यही हो, अहिले पनि त्यही नै हुन्छ। अब यो यसो अनुमान जुन किसिमको अहिले बाहिरबाट मत खसाल्न भनेर काठमाडौँबाट बाहिर जाने र विदेशबाट पनि मतदानको लागि मुलुकभित्रमा आइरहेका जुन समाचार मैले पाएको हो र त्यति मात्रै होइन, तेस्रो कुरो त हिजै पनि कुनै विदेशमा बस्ने कुनै व्यक्तिसँग कुरा हुँदा उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो भने यहाँ पनि यहाँ बसेकाहरूले बाउआमालाई यदि तपाईँहरूले भोट खसाल्न जानु भएन, अब यहाँ अहिले प्रभाव पर्छ भने हुनाले चुनावमा निर्वाचनमा प्रभाव पर्छ भने हुनाले मैले त्यो भन्न मिल्दैन कसलाई भनिएको, यदि त्यस चुनावमा तपाईँ भोट खसाल्न जानु भएन भने बाआमालाई पनि हामी आउँदैनौँ भनेर भने भन्ने यी दुई तिन आधार, एउटा त 23-24 गतेको घटनाको नयाँ पुस्ताको जोस, त्यसपछि यो मतदाताको सङ्ख्याको वृद्धिमा थप भएको विवरण आधार, विदेशबाट मतदानका लागि आएकाहरूको जानकारी र काठमाडौँबाट पनि मत खसाल्नको लागि बाहिर गएकाहरूको जानकारी, यी सबै हेर्दा त र विदेशबाट फोन गरेर समेत भनिएको आधार भन्दा त मलाई के लागेको थियो आज बिहान मैले भने यसो भोट खसालिसकेपछि बसेर छलफल गर्दै थिएँ केही व्यक्तिहरूसँग, 50 मैले सोधेँ कति होला त, कुनै राजनीतिक दलको प्रतिनिधिसँग सोद्धा 50-60 होला भन्दै, मैले अलिक बढ्ला कि भन्ने मेरो अनुमान 60-50 60-70 को बिचमा हुन्छ कि भन्ने अनुमान हो। अब अहिले 12 बजेसम्म पनि यो 18-20 छ भन्यो भने 20मा भयो, 20मा पुग्यो होला भनेपछि त आशा गरौँ कि
ए 20मा पुग्यो होला डाक्टर साहब, अहिले 20सम्म 50 नागोस्।
2 बजेपछि त्यो मतदान गर्न जानेहरूको सङ्ख्या बढ्ला भनिएअनुसार पहाडी भेगमा। तराईमा त बिहानै हुनुपर्ने हो, किनभने गर्मीको कारणले तराईको भूभागमा त बिहानै भोट खस्नुपर्ने। आशा गरौँ 50 त कट्नु पर्ला है, नत्र भने त जुन भनिएको छ त्यो अनुसार भएन भन्नुपर्ने होला, कट्ला 50 भन्दा बढ्यो, तर 50 भयो भने पनि अभिरुचि नभएको भन्नुपर्ने हुन सक्ने स्थिति हुनसक्छ है।
डाक्टर साहब त्यो त मान्नुपर्छ डाक्टर साहबले भनेको कुरालाई।
त्यो है, त्यो अभिरुचि नभएको र यसले कुनै केही भएन भन्ने निराशाको एउटा भनौँ न केही हुँदैन भन्ने धारणाले काम गर्छ गरेको हो कि भन्ने शङ्का गर्ने ठाउँ हो। 50 भयो भने पनि, तर 50 भन्दा काटेर 60-70 भयो भने निर्वाचनप्रति अभिरुचि रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ।
डाक्टर साहब अहिले
अब तर अहिलेको तथ्याङ्कले let us hope it will increase.
Doctor साहब जस्तै अहिलेको जुन वातावरण भएको छ, जुन मुख्य प्रधानमन्त्रीका घोषित उम्मेदवार तथा अघोषित उम्मेदवारहरू अघोषित रूपमा जस्तै कुलमान घिसिङले पनि म जस्तो व्यवस्थापक देशमा कोही पनि छैन भनेर बारम्बार त्यो आइ नै रहेछ समाजमा। हर्क साम्पाङले त म बाहेक प्रधानमन्त्रीको योग्य नै कोही पनि छैन भनेर उहाँले पनि बारम्बार चेतावनी दिइराख्नु भएको अवस्था। प्रचण्ड पनि बहुमत हाम्रो नेपाली कम्युनिस्ट पार्टीको आउँछ भनेर हाँक दिइरहनु भएको अवस्था। अन्य तिनवटा प्रमुख पार्टीको त अब नाम नै लिनु परेन। र उतातिर वैचारिक स्पष्टता हाम्रो मात्रै छ, राज संस्थाको पुनर्बहाली र सनातन हिन्दू अधिराज्यको मुद्दा लिएर राजेन्द्र लिङ्देन लिम्बूको छोरा भए पनि म मन्दिरमा छिर्छु, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु, आजीवन खान्न भनेर उहाँले पनि चाहिँ जनमानसलाई प्रभाव पारिरहेको अवस्था छ। र प्रधानमन्त्रीका उम्मेदवारहरू अहिले हेलिकप्टर चढिरहेछन्, कोही चाहिँ यहाँ भोट हालेर झापातिर गएकोमा के कारणले, मौसमी कारण त नहोला, र उता चितवनबाट भोट हालेर रुकुमतिर लाग्नु भएको अवस्था छ। गगन थापा पनि हाम्रो टेलिभिजनको छेउछाउतिर भोट हाल्न आउनु भएको रहेछ, उहाँ पनि फेरि सर्लाहीतिर जानुपर्ने अवस्था सिर्जना हुने हो कि। यो किसिमको जस्तै गगन थापाले सर्लाही रोज्नुको पनि केही कारण होला डाक्टर साहब? यहाँ डाक्टर साहब त यो लामो तपाईँलाई यो पार्टीहरूको जनजीविका र यी नेताहरूको पनि धेरै अध्ययन गर्नुभएको छ। प्रचण्ड पनि निर्वाचनलाई चारिरहनु भएको अवस्था विगतले पनि देखाउँछ। र जुन युवा 34 वर्षीय बालेन्द्र शाह त झन् पूर्व प्रधानमन्त्री, 4पल्ट प्रधानमन्त्री भइसकेको क्षेत्र 5मै गएर भाले भिडिन्त गइरहेको अवस्था, यो के मनोविज्ञानले काम गरेको डाक्टर साहब? स्टप पारिदिनुहोस्।
अहिले यहाँ दुई तिनवटा कुराहरू परे।
अब एक एक गरी छिमल्ने प्रयास गरौँ है।
हस् प्लिज,
हामी तपाईँलाई मलाई सहयोग गर्ने, मैले तपाईँलाई सहयोग गरेर
हस् हस्, यो अन्तर्वार्ता भन्दा पनि छलफल हो डाक्टर साहब यो।
छलफल र दर्शकलाई कमसेकम स्पष्ट गर्ने हामी दुइटैले प्रयास गर्नुपर्छ, होइन त?
हस् हस् डाक्टर साहब, यही नै कुरो ठ्याक्कै
यही नै हो। धन्यवाद। त्यसै कारणले म भन्दैछु, पहिलो कुरा यो उम्मेदवार, प्रधानमन्त्रीका उम्मेदवारहरूको कुरा एकछिनमा गरौँला। दोस्रो कुरा हेलिकप्टरको कुरा आयो। अब यो हेलिकप्टर तपाईँ मार्फत तपाईँले पनि यो कार्यक्रमपछि तपाईँ सक्नुहुन्छ निर्वाचन आयोगलाई के सोध्नु पर्यो भने के आइरहेछ बाहिर, म यहाँ पस्नुभन्दा अगाडि सुनेको कुरा, यो बिचको विकसित घटना मलाई थाहा छैन। के भयो भने कि बालेन्द्र शाहजीले बिहान यहाँ विमानस्थल नेरीको गैरी गाउँको मतदाता केन्द्रमा मतदान केन्द्रमा मतदान गरेर उहाँ हेलिकप्टरबाट हिँड्नुभयो आफ्नो निर्वाचन क्षेत्रमा। निर्वाचन क्षेत्रमा हेलिकप्टरबाट उहाँले सबै निर्वाचन क्षेत्र सबै ठाउँ पुग्न कोसिस गर्दा निर्वाचन आयोगले उहाँलाई हेलिकप्टरमा प्रयोग गर्न, त्यहाँ विरोध भएपछि निर्वाचन आयोगले हेलिकप्टर प्रयोग गर्न दिएन भन्ने एउटा। अर्को प्रचण्डजी पनि चितवनबाट हेलिकप्टर चढेर त्यसपछि फेरि उहाँ जानुभयो, उहाँलाई दियो प्रयोग गर्न। अब के हो
विरोधाभास आयो अलिकति,
यो एउटालाई दिए जो बाहिर आयो त्यसको कुरा, एउटालाई दियो अर्कोलाई दिएन भने निर्वाचन आयोग पनि विवादमा तानिए। अहिले जुन सम्प्रेषण भएको छ यो गलत होला, यसलाई यो के हो वास्तविकता निर्वाचन आयोगले स्पष्ट गर्नुपर्छ, होइन भनेदेखि निर्वाचन आयोग विवादमा तानिन्छ हो
तानिन्छ तानिन्छ स्वाभाविक रूपले, बकाइदा बकाइदा
बगाइदा है। अहिले मैले यहाँ आउने बेलासम्म गगनजीको सुने होइन, तपाईँले भन्नुभयो त्यो। त्यसैले यो हेलिकप्टरको विषयलाई निर्वाचन आयोगले वास्तविकता र अरू सञ्चार माध्यमहरूले पनि यसलाई उ गर्नु पर्यो, के हो वास्तविकता भन्ने बाहिर ल्याउनु पर्यो। म पनि माग्दैछु तपाईँ मार्फत, तपाईँले पनि माग्नुपर्छ। बस अब जहाँसम्म प्रधानमन्त्रीको उम्मेदवारहरू भन्ने जुन कुरा छ, प्रधानमन्त्रीको उम्मेदवार त उम्मेदवार म अहिले निर्वाचनमा गए भए मैले नि उम्मेदवार भन्नलाई के बिग्रियो?
अवश्य डाक्टर साहब, त्यो त बिग्रिँदैन डाक्टर साहब, त्यो पाइन्छ भन्नलाई।
बिग्रिन्छ, पाइन्छ नि। तर अब यो सबैले भन्न पाउँछन्, सबैले भन्न पाउँछ, पाउँदैन? अमुक व्यक्ति कले पनि भन्न पाउँछ, खले नि भन्न पाउँछ, गले नि भन्न पाउँछ, घले नि, सबैले भन्छ म प्रधानमन्त्री हुनलाई। तर प्रधानमन्त्री नहोलान् भन्नु पनि सकिँदैन। एउटा उदाहरण मिल्दैन, तर तपाईँलाई यही देशको उदाहरण दिन्छु म। बहुदलीय शासन व्यवस्था थियो 47 सालको अन्तर्गत, 52 सालको मध्यावधि निर्वाचनपछि मनमोहन अधिकारीको सरकार बन्यो, अल्बम त्यो लार्जेस्ट पार्टीको रूपमा। त्यसलाई ढाल दिएपछि शेरबहादुरजीको संयुक्त सरकार बन्यो। शेरबहादुरजीको सरकार ढाल दिएपछि कति 19 जनाको थियो नि त राप्रपाको, 19-20 जनाको थियो।
राप्रपाको
त्यो 19-20 जनामा त्यो बेला अब पहिले एमाले लोकेन्द्र बहादुर चन्दजीलाई समर्थन गरेर उहाँलाई प्रधानमन्त्री बनाइदियो।
लोकेन्द्र बहादुर चन्दले समर्थन गरौँ,
अब त्यसमा केही व्यक्तिहरू सूर्यबहादुरजीका समर्थकहरू बसिदिनु भएन, बाहिर बस्नुभयो। र अनि अर्को लोकेन्द्र बहादुरजीले त त्यो हाम्रो जहाजमा एउटा के मुसा के भनेको छ, मुसा प्रवृत्ति छ, त्यसले अर्कोतिर लाग्यो भने त्यसको आफ्नै सरकार छ, आफ्नै पार्टीको सरकार छ, त्यो अर्कै पार्टीको सरकारमा फेरि सूर्यबहादुरजीको सरकार बन्यो।
मुसा प्रवृत्ति अर्कोतिर लाग्यो मुसा,
यी त कति थियो, 19मा 7-8 जना 7-8 जनाले बनाएको 10-11।
कहिले 10 कहिले 11 डाक्टर साहब,
अर्को कुरो पनि तपाईँलाई म भन्छु, यो धेरैले बिर्सिसकेको छ, अब हामीले त सम्झन्छौँ। माथिल्लो सदनमा अध्यक्षको पद खाली थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीको डाक्टर मोहम्मद मोहसिन हुनुभयो, कति थियो र उहाँको? 4-5 जना थियो।
4 सिट
भनेपछि अहिले तपाईँले ठुला तथाकथित ठुला पार्टीहरू र अरूलाई अरू पनि त्यो तथाकथित नभन, यो शब्द फिर्ता लिएँ मैले। अहिले पार्टीका जुनसुकै पार्टीका वा जुनसुकै उम्मेदवार पनि प्रधानमन्त्री हुन्छु भनेर भन्यो भने के आश्चर्यचकित भयो?
डाक्टर साहब, म यसमा जोडिहालौँ, फेरि अहिलेको प्रश्नको उत्तर डाक्टर साहबले बिस्तारै दिनु होला। जस्तै अहिले जुन अघि छानबिन आएको कुरा भयो गौरी,
होइन, अब तपाईँ यो दुईटा यही नै कुरा थियो हाम्रो प्रधानमन्त्रीको, के छिराउनु न,
होइन म एउटा मलाई छिराउन मन लाग्यो, किनभने अलिकति इन्ट्रेस्टिङ बनाउनलाई, किन श्रोताहरूलाई पनि अलिक इन्ट्रेस्टिङ बनाउनु त टिभीको च्यानल त 200वटा छ र डाक्टर साहब आइदिबक्स्या छ यो उमेरमा पनि यहाँ स्टुडियोमा आएर जुन एउटा जनताहरूलाई सचेत गराउने मेरो अभियान हो। म अलिकति के जोड्न चाहन्छु भने त्यही 2054 सालको त्यस बेला सुरा सुन्दरी प्राडो पजेरो अनेक भन्दा पनि लाज लाग्ने निलो फिल्म लगायत सांसदहरूलाई ब्याङ्क पुर्याइएका घटना नै विकृतिहरू सुरु भएको भएर नै यो निरन्तरता भइरहेको छ अहिलेसम्म। र त्यसमा मुख्य कुरा चाहिँ जुन जाँचबुझ आयोग थियो नि हजुरको, त्यो जाँचबुझ त्यो बेलाको जुन मल्लिक लगायतका आयोगहरू लम्सा लाल विभिन्न, अब त डाक्टर साहबलाई त ती सबै कण्ठ होला, म त पूर्व सुरक्षाकर्मी परेँ, त्यो पनि म अलिक बाहिर बढी थिएँ।
तपाईँलाई झन् थाहा हुन्छ।
अनि मैले जाहेर गर्न खोजेको कुरा चाहिँ के छ भने अहिलेको आयोग पनि चाहिँ पहिलाको आयोग पनि के भयो त भने पुरानोलाई कारवाही गर्दा आफू पनि तानिनु पर्ने र फेरि संसद सङ्ख्या नपुग्दा तिनलाई नै तिनकै टाङमुनि आफू छिर्नु पर्ने भएको हुनाले अब अहिले स्पष्ट रूपमा दुईटा ध्रुवीकरण देखिएको छ। जुन बीबीसीको डकुमेन्ट्रीले एकतर्फ ध्रुवीकरण एउटा शक्तिलाई खतम पार्ने, सिधा कुरा गर्दाखेरि नेकपा एमाले क्षय
अब त्यसमा त्यो बेलाको सरकारमा
गर्ने होइन। अब अहिले त्यो हामीले त्यो अहिले उहाँहरूलाई केही भन्न खोजेको त्यो बेलाको परिस्थिति। अर्को आयो जुन रुद्र परेरूजीकोले यो नयाँ शक्ति बालेन्द्र शाह सुदन गुरुङहरूलाई क्षय गर्ने, किनभने त्यो तथ्यगत छ डाक्टर साहब, तथ्यगत मुख्य कुरो भनेको सबै धरहरू जलेको अवस्थामा त्यो जुन बारुण बारुण यन्त्र पनि नखडाएको भनेर चाहिँ त्यो क्षयीकरण भएको नै। अब यो पनि दराजतिरै जान्छ यो प्रतिवेदन, किनभने त्यो दुईवटा शक्तिले अर्कोलाई कहाँ चढाउनु पर्यो डाक्टर साहब। जुन किसिमका अघि हाम्रो कुराकै निरन्तरतामा जुन मनोविज्ञान
उहाँले के डक्टर होइन डाक्टर केसीको के थियो त समाधान?
होइन, उहाँ खाना खान लाग्नुभयो, ए डाक्टर केसीको चाहिँ नियतिले नयाँ आए पनि तिनका नियति त्यही नै हुन्, यिनले जान्नेलाई छान्ने भनेको पनि देखियो। त्यसले गर्दा त्रिशुली नदी जस्तै चाहिँ बगिरहेको अवस्था छ, एउटा पार्टीको अगाडि बढिरहन्छ भन्ने कुराहरू उहाँले जुन गर्नुभयो नयाँ पार्टीको, र त्यसले गर्दा उहाँको निर्कल चाहिँ के छ भने जुन गोरु आए पनि कानै चिरेको हो, यिनबाट ससुरालीमा जुन दक्षिणा खाममा हालेर दिन्छन् अनि टोयलेट गरेर हेर्दाखेरि जति नै दिए पनि चित्त बुझाउनु पर्छ भने हामी नेपालीको नियति नै यही छ भन्नुभयो डाक्टर साहब।
कानै चिने होइन,
यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। मैले पनि उहाँले नियतिको कुरा गर्नुभयो, मैले त यो निर्वाचनले पनि other things remaining the same, भरे बेलुका बिल्कुल मेरो सोचभन्दा बिल्कुल 180 डिग्री अलग आयो भने पनि मैले स्वीकार्नुपर्छ र म गलत थिएँ रहेछु भनेर बुझ्नुपर्छ। तर पनि त्यति भनेर पनि म के भन्छु, यो निर्वाचनले पनि मैले मेरो इन्ट्युसनले के भनिरहेछ भने मुलुकको तरल राजनीतिको अन्त्य हुँदैन। त्यो तरल राजनीतिको अन्त्य, मुलुकको तरल राजनीतिको अन्त्य नहुनाले हाम्रो भू राजनीतिक स्थितिले हामीलाई त्यसै अप्ठ्यारो परिरहेछ विभिन्न शक्तिहरूको खेलमा। यो तरल राजनीति अन्त्य नहुने भइसकेपछि झनै अरूले खेल्ने ठाउँहरू हुन्छन् र हामीले र जुन 23 गतेको 70 प्लसको ज्यानमा पनि त्यो 19 जना विद्यार्थीहरूको ज्यानको रगत त्यसै खेर जाने भयो जस्तो मलाई लागेको छ, जसको लागि त्यत्रो क्षति त्यो विध्वंस गर्नेले अब विध्वंसै गर्न चाहेका थिए अथवा कसै कसैले त के भन्यो भने सिंहदरबार जले त के भयो बनाउला भने, तर ती महानुभावले सिंहदरबारको महत्त्वलाई बुझिदिनु भएन। सिंहदरबार सिम्बोल पनि थियो, तर जे होस् त्यो सिंहदरबार, संसद, निर्वाचन, सर्वोच्च अदालत ती त अब तर ती निर्दोष 19 जना बालकहरूको रगत तिनको आत्माले त शान्ति पाउला जस्तो पाउँदैन नि त
सराप छन् उनीहरूले, सराप छन् उनीहरूको आत्माले डाक्टर साहब।
है, आत्मा है। त्यसैले यो तरल राजनीति उहाँले नियतिको भन्नुभयो होला, उहाँ विद्वान हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी, उहाँले आफ्नो तरिकाले विश्लेषण गर्ने।
तर उहाँले त उहाँभन्दा नि तपाईँ विद्वान भनेर भन्दै हुनुहुन्थ्यो फोनमा
अब धन्यवाद, उहाँको सदाशयता हो, त्यसको लागि म उहाँलाई धेरै धेरै म कृतज्ञता ज्ञापन गर्छु। तर मलाई उहाँ पनि आफ्नो तरिकाले विश्लेषण गर्ने व्यक्ति हो। त्यो दृष्टिकोणबाट मलाई चाहिँ नि यो निर्वाचनले पनि तरल राजनीति,
नै प्रश्रय दिन्छ।
तरलतालाई मुलुकको तरल राजनीतिको लाई समाप्त गर्ला जस्तो लागेन।
डाक्टर साहब, अब अलिकति म अघि डाक्टर साहब सुरेन्द्र केसीको फोन नम्बर आएर म त्यो जुन मैले डाक्टर साहबलाई कुरा राखेको थिएँ छानबिन आएको। अब यसो हेर्दा तिनवटा ठुला पार्टीकै चर्चै चर्चा भयो। अब तिनवटा पार्टीमध्ये नेकपा एमालेको त्यो बेला सरकार, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र जुन बीबीसीको डकुमेन्ट्री अनुसार उहाँमाथि आरोपित र तत्कालीन त्यसको सहयोगी त नेपाली काङ्ग्रेस थियो। नेपाली काङ्ग्रेसमा त जहिले पनि 36 72 40 60 भन्ने थियो। एक पक्ष चाहिँ जुन शेरबहादुर देउवा समर्थक जुन सात भाइ लगायतका समूहको समर्थनमा बनेको सरकार र त्यसका सरकारले गरेका कारवाहीहरूकोमा पनि अहिलेका सभापति लगायत महामन्त्री र उपसभापतिज्यूहरूले पनि विरोध गरिरहेकै अवस्था थियो। र यसो हेर्दाखेरि छानबिन आयोगले के कति औँल्याएर प्रतिवेदन दिएर सार्वजनिक हुन्छ हुँदैन भन्ने कुरा त धेरै बुद्धिजीवीले त्यो दराजतिर जान सक्छ। किन भनेर सोद्धाखेरि चाहिँ त्यो शक्ति चाहिँ सरकारमा जान सक्ने अवस्था यो त्रिशङ्कु भइदियो भने त्यो शक्ति दुईटा, त्यो त काङ्ग्रेस त फेरि आधा आधा अथवा 60-40 गगन साहबले जति नै भने पनि त्यो त दुईटा समूह त स्पष्ट जहिले पनि विभाजित हुन्छ। र त्यो अवस्थामा त्यो त्रिकोण बनेर जुन हेलिकप्टरमा भाग्ने लगायतका शक्तिहरूको सरकारमा सहयोगमा सरकार बनेमा चाहिँ यी सुरक्षा निकाय प्रमुखहरू नेपाली सेना लगायतका जुन सुरक्षा हामीलाई दिएन, हाम्रा 6000 घरहरू जल्यो, घरहरू जलेर औँला ठडाइरहेको छ सबै सुरक्षा प्रमुख र तत्कालीन निजामती प्रशासकका प्रमुखहरूलाई, यिनलाई सबैलाई चाहिँ कारवाहीको लान सक्ने सम्भावना।
यो यसलाई फेरि दोहोऱ्याउनुहोस् न तपाईँले,
अब कसैको पनि बहुमत नआएन डाक्टर साहब, 80 90 70 यस्तो 50 आइदियो भने जसको पुरानो शक्ति जुन एमालेकै शक्तिको आडमा सरकार बन्नुपर्ने बाध्यता भयो भन्यो भने त, र त्यसमा को कसले सहयोग हुन्छ त?
त्यो बुझिसकेँ मैले पछिल्लो।
खुमालटारतिर पनि सहयोग आवश्यकता पर्छ र अन्य सानातिना विभिन्न हाम्रा राजनीतिक पार्टी त सरकारमा जानको सधैँ लालायित हुन्छ, किन चुनाव खर्च पनि उठाउनुपर्छ डाक्टर साहब, ती त सबै गइहाल्छन् सरकार भन्ने बित्तिकै। त्यो अवस्था आएमा सरकार जसको बनोस्, जो प्रधानमन्त्री होस्, तिनजना मध्ये एकजना हो भनेको त जितेरै आउनु पऱ्यो। 5 नम्बरबाट त प्रधानमन्त्री हुन्छ कि केपी शर्मा ओली जितेर आउनु कि बालेन्द्र शाह, यताबाट पनि गगन थापा, स्पष्ट रूपमा त्यही छ। त्यो जुन भाग्ने शक्ति हेलिकप्टर चढेर जुन भागेको जुन विभत्स उहाँलाई यादहरू आउँछ, त्यो शक्तिको आडमा सरकार बनेमा चाहे नेपाली काङ्ग्रेस 2 नम्बर अथवा 1 नम्बर अथवा राजसभा 1 नम्बर 2 नम्बर भयो भने यी पुराना जुन शक्तिहरूमाथि ठुलै कारवाही हुने सम्भावना। तर यो जुन नयाँ शक्ति रासोपाको नेतृत्वमा आइलाग्यो अरे, बालेन शाहले जित्नुभयो अरे, आइलाग्यो भने चाहिँ तपाईँको यी सबै विध्वंसका शक्तिहरूलाई केही पनि कारवाही नहुने र मुलुक चाहिँ अलिकति भूराजनीतिले नै हाम्रो मुलुकलाई चलायमान गर्नेछ भनेर पनि विद्वानहरूले आकलन गर्छन्। भनेपछि प्रतिवेदन त थन्किने भयो भने त डाक्टर साहब यहाँको के मूल्याङ्कन छ?
अब यो यसलाई कसरी हेर्ने भन्ने कुरा हो।
मैले विद्वानहरूले भनेको कुरा राखेको त मेरो भनेको होइन डाक्टर साहब।
ठिक छ, तपाईँले विद्वानको कुरालाई राख्नु, आफ्नो शब्दमा राख्नुभयो। अब ती तपाईँले राखेकै कुरामा ओली सरी अब यो पुरानै शक्तिहरूमा एक अर्कालाई मिलेर सरकार बनायो भने
ल नेपाली काङ्ग्रेस 1, एमाले 3 भयो, रासोपा 2 भयो, 1 र 2 मिलेर त सरकार बन्दैन डाक्टर साहब। र दुईलाई सरकार दिनु पनि त अहिलेको जेनजी विद्रोहको चाहिँ मान्यता हुँदैन होला भने एकै नेतृत्वमा बन्नुपर्छ, आम नागरिकको धारणा त त्यो हुनसक्छ नि त डाक्टर साहब।
ठिक छ, ठिक छ, एक जे होस् त्यो
त्यो अवस्थामा ल नेपाली काङ्ग्रेसलाई 3 नम्बरमा आयो नेकपाले, त्यसको सहयोगमा सरकार बनेमा के हुन सक्ने?
अब त्यही भन्दैछु, त्यो पुराना शक्तिहरू आयो भने पनि आखिर त उनीहरूलाई हेलिकप्टरमा उडाएर लगेर जोगाउने त
हस्, सुरक्षा संयन्त्रै हो, विशेष गरेर नेपाली सेनै।
सुरक्षा चाहिँ नेपाली सेनै हो। र अहिलेसम्म सरकार यति पनि हाम्रा नेताहरूमा नैतिकता होइन, उहाँ धेरै नैतिकवान हुनुहुँदो रहेछ। उहाँहरू आफ्नो सरकारको बेलामा त्यत्रो ध्वंस हुँदाखेरि पनि जिम्मेवारी लिन चाहनुहुन्न र आम जनतासँग रगत बगेकोमा क्षमा माग्नुहुन्न। अब नेपाली कङ्ग्रेसकोले पनि माग्यो मागेन मलाई थाहा छैन, जबकि दुवैले जनताको समक्ष जानु थियो भने त हाम्रोबाट गल्ती यस्तो भयो क्षमा चाहन्छु त्यति त भन्न सक्नुपर्ने हो। त्यति पनि उहाँहरू यति नैतिकवान हुनुभयो कि त्यस कारणले उहाँहरूले त्यो अहिलेसम्म गर्नु भएन। अब उहाँहरू फेरि सत्तामा आउनुभयो भने त उहाँहरूले त सुरक्षा जसले ज्यान जोगायो उसलाई त झन् पुरस्कृत गर्नुहुन्छ होला नि त, अथवा जसले मैले
यहाँ त ज्यान जोगाएर राजीनामा दिन बाध्य गरायो भन्ने आरोप छ।
बाध्य गराएर गराए कि तर ज्यान त जोगाइदियो त लगेर राखेर
तर कतिपय बुद्धिजीवीले डाक्टर साहब त्यो प्रधानमन्त्रीले राजीनामा नदिएको भएर ती धरोहरहरू जल्नको लागि केही अलिकति गरोस् भन्ने हिसाबकै त्यो बेला चाहिँ आकलन थियो भन्ने पनि केही बुद्धिजीवी आरोप लगाउँछन् नि त।
म अब त्यो
उहाँले चाहिँ राजीनामा 3 बजीसम्म नदिएपछि त अलिअलि सिंहदरबारतिर आतङ्क मचाइदिएपछि गर्छन् कि राजीनामा भन्ने विद्वानहरूले भनेको, मैले भनेको होइन।
होइन जेसुकै होस् जेसुकै होइन भित्र यो सब कुरा त खोल्नु आउला नि त। आयोग किन बनेको हो, किन आयोग बनेको हो?
दराजतिर पो जाला जस्तो देखियो त यसो हेर्दाखेरि।
सुन्नुहोस् न, आयोग किन बन्यो त? यी कुराहरू खोज्नलाई बनियो हो नि त। आयोगले के गर्छ हेरौँ त। एक दुई, तपाईँको प्रश्नमा यिनीहरू आयो भने के त, यिनीहरूले त अब जोगाए, मलाई त्यो बेला बाध्य बनायो, तैँले मेरो ज्यान त जोगाइदिस्, कहाँ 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 लगेर तपाईँहरूले राखे हो, त्यो राखेको बेलामा जे पनि गर्न सक्थे तपाईँ जोगाइ त दियो, ल भइहाल्यो। फेरि अर्कोले मैले नै म यो अहिले ट्रलिङ भएको छ, मैले आदेश यो कर्फ्यू भइसकेपछि आदेशको आवश्यकता हुँदैन भन्ने मान्छेहरूले पनि माथिलाई दोष लगाएको त छैन नि त, भनेपछि त ती पनि हुने। अर्को अब यो जो अर्को नयाँ पक्ष आयो भने त नयाँ सरकार गठन गरेर नयाँ यसरी चुनाव गराइदियो, हामीलाई दियो, ल यिनलाई पनि धन्यवाद भन्ने हुन्छ। दुवैतर्फको दुवै हातमा लड्डुको स्थिति देखा परिरहेको छ। अब के हुन्थ्यो भने त्यो आयोगले प्रतिवेदन उसलाई जुन म्याद बढाउने काम गरियो त्यो नै मेरो दृष्टिकोणमा फन्डामेन्टल मिस्टेक हो र त्यसको आयोगको अध्यक्षले पनि सर्वोच्चले भविष्यमा कस्तालाई आयोगको अध्यक्ष बनाउनु भनिसकेपछि त उहाँको एउटा आफ्नो छविको दृष्टिकोण, उहाँको विचार हो त्यो, उहाँ मसँग विमति जनाउन सक्नुहुन्छ, तर एउटा त्यति भइसकेपछि निस्किदिए भए हुन्थ्यो भनेपछि के देखिन्छ मलाई सायद तपाईँहरूकै कुनै कार्यक्रममा तपाईँहरूकै कुनै मित्रले भने अब विगतका जस्ता आयोग हो यो पनि थन्किने हो भने जस्तै मलाई पनि के लाग्छ भने आउने सरकारले यो सरकारले जे जे गरेको छ त्यो कुनै पनि ओन नगर्ला भन्ने मलाई मेरो नगर्ला भन्ने जस्तो मलाई लाग्छ।
डाक्टर साहब, म चाहिँ यो 14 लाख सहकारी जुन पीडितहरूको यो सहकारी चाहिँ पीडित एउटा सङ्गठन छ, जुन बचतकर्ताको एउटा सङ्गठन छ, त्यसको म प्रमुख सल्लाहकार पनि हालसम्म छु। गत वैशाखदेखि म यो भ्रष्टाचार विरुद्ध अलिकति
एउटा तपाईँले अघि नैको प्रश्नमा सिद्ध्याउनु भयो कि सिद्ध्याउनु भएन, यो आयोगको प्रतिवेदन के होला भन्ने कुरामा मैले के भने भने दुवै थरी फर्किएर आए भने अर्को के हुन सक्छ भन्दा सुरक्षा निकायहरूले त पुरस्कार पाउन सक्ने समस्या हुन्छ दुवैतर्फबाट। जसले यो बोलिरहेछ यिनीहरूले नैतिक जिम्मेवारी लिनुपर्ने, यिनीहरू नै दोष हो भन्ने कुरा जो गरिरहेछन् त्यसमा चाहिँ नि तिनीमाथि वक्र दृष्टि लाग्न देखाउन सक्छन्।
मैले उम्मेदवार लक्षित र पार्टीले कुरा गर्न खोजेको होइन डाक्टर साहब, मैले पीडा र पीडितको 14 लाख सहकारी पीडितको जुन 300
अब त्यो अब यो बेग्लै कुरा, अब तपाईँ पीडिततिर जाँदै हुनुहुन्छ, मैले अघि नैकोमै जोड्दैछु,
अघि नैको डाक्टर साहब केही बाँकी छ
होइन अघि नैकोमा जोडिसकेँ नि मैले त।
जोडिसक्यो। त्यो अब यो पीडित वर्गको जुन पीडाहरू रोइरहेको अवस्था छ, 14 लाखको 380 अरब झन्डै 3.75 खरब रुपियाँ चाहिँ विभिन्न व्यक्ति, राजनीतिक पार्टीका नेता लगायत चाहिँ अध्यक्ष सभापति पनि मुछिएको र उपसभापतिहरू जस्ता नेपाली काङ्ग्रेसका पनि र एमालेको पनि तपाईँको चाहिँ संसदीय दलको त्यो सचेतकहरू चाहिँ पनि मुछिएको अवस्था थियो, ऋषिराम पोखरेल गुरुङजीहरू लगायत। यसमा मैले उम्मेदवार र राजसभाको सभापति, किनभने म त्यो बचतकर्ता पीडित महासङ्घको प्रमुख सल्लाहकार पनि हो डाक्टर साहब, र उनीहरूले मलाई बारम्बार आवाज उठाइरहेको अवस्था।
र प्रधानमन्त्रीज्यूको दुईटा, प्रधानमन्त्री चौथरै प्रशंसा भएको छ र तर दुईटा कुरा किनभने यो पनि छुटाउनु हुँदैन हामीले भन्न। उहाँले एक चाहिँ जुन रवि लामिछानेज्यू, हामीलाई उम्मेदवार पार्टीसँग मतलब छैन, म त पीडितको पक्षबाट बोलेको हो।
ठिक छ।
उहाँले के गरिदिनु भयो भने महाधिवक्ता पनि महिला, पहिलो महिलै हुनुहुन्छ, पहिलो महिला प्रधानमन्त्रीको, उहाँकै त कानुनी सल्लाहकार हुनुहुन्छ महाधिवक्तालाई। जुन रवि लामिछाने एक्लै त 12 लाख ल्याएको मान्छे, दुईपल्ट उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका व्यक्तित्व हो, तर उहाँ लगायत अरू 50 जना जीवी राजस्था ठगहरूलाई पनि सम्पत्ति शुद्धिकरण र जुन त्यो अर्को साङ्गठनिक अपराधको मुद्दा फिर्ता लिनको लागि पहल गरे र महाधिवक्ताले विभिन्न अदालतमा पत्राचार गरेको अवस्था थियो र दुईटा जिल्लाका अदालतहरूले त्यसलाई जस्ताको तस्तै राखिदिएको अवस्था। एउटा त्यो नयाँ शक्तिहरू फेरि लाई जिताउनुहोस् भनेर सार्वजनिक प्रधानमन्त्रीले अभिव्यक्ति दिए करिब 2 महिना अगाडि र विभिन्न पुराना पार्टीहरूले विरोध पनि गरेर कसलाई नयाँ शक्ति भन्न खोज्नु भएको कि नयाँ उम्मेदवार भन्नु पर्यो भनेर प्रधानमन्त्रीको चौतर्फी प्रशंसा भए तापनि यस्ता चिजहरूले प्रधानमन्त्रीको भविष्यमा लेखिने इतिहासमा केही फरक पार्न सक्छ डाक्टर साहब?
मैले त तपाईँलाई भनिसकेँ, प्रधानमन्त्रीजी पहिलो कुरा त सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति यो संविधानले मुलुकलाई हित गर्दैन भन्ने म भनिरहेको छु, भन्छु, भनेथे, तैपनि यो संविधान रहिरहेको हुनाले त यो अनुसारको सरकार त गठन हुनुपर्नेमा यो अनुसारको सरकार गठन भएन। त्यस्तो सरकारमा यही संविधानको प्रावधान अन्तर्गत नचिनेको प्रधानमन्त्री, त्यो पनि यही संविधानले प्रधानमन्त्री पद लिन सक्दैन भने प्रधानमन्त्री भइसक्नुभयो, यो इतिहासले बिर्सिने कुरा भएन। ठिक। दुई, यो कानुन जुन जेनजी आन्दोलन, यो देश त कुशासनयुक्त देश हो, भ्रष्टाचारयुक्त देश हो भन्ने कुरा यो तपाईँ पीडित किन हुनुभयो भने देशको मा अराजक, कानुनी अराजकता हो यो। वास्तविक रूपमा मैले शब्द मिल्यो कि मिलेन,
एकदम मिल्यो, एकदम मिल्यो।
कानुनी मित्रहरूले मलाई भन्न सक्नुहुन्छ, तैँले गलत त्यो शब्द ठिक गरिन। कानुनको भएको कानुनको प्रयोग नभएर अराजक भएको यो देश हो है। यो अराजकताको कारणबाट मुलुक कुशासित देश भनेर चिनिएको हो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो देश भ्रष्ट देश हो हरेक दृष्टिकोणले। त्यसमा यो त्यसको विरोधमा पनि त जेनजीहरूको आन्दोलनको एउटा मुद्दा थियो, त्यसको जगमा बनेको सरकारले त्यसमा केही काम गरिदिएन। त्यो पनि त इतिहासले लेख्ला नि त। त्यसभित्र नै तपाईँको यो पीडितहरूको कुरा आउँछ, पक्कै आउँछ,
सबैभन्दा ठुलो पीडा भनेको अहिले सहकारी ठगीको पीडा हो डाक्टर साहब।
आउँछ आउँछ। हरेक धेरै उसको छ एउटा के अरे त्यो एकजनाले त सुइसाइडै गरे
गरे कति चाहिँ किडनीका बिरामीहरू रोइरहेको अवस्था छ,
भए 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 है, त्यो माइक्रो फाइनेन्स कि केमा भन्ने थियो नि, लघुवित्त, यो मिटर ब्याज, यो सब कुरा के हो भने मुलुक कानुनी रूपमा अराजक भएको हो।
लघुवित्त, मिटर ब्याज, यस्ता तिसाए कुराहरू।
अब अराजक भइसकेपछि र भ्रष्ट भइसकेपछि त त्यसको कमसेकम आफ्नो अवधिमा त केही न केही त हुनुपर्थ्यो। त्यो त उहाँको भोलि त त्यो चिज त उहाँलाई जस इतिहासमा त यो खोतलिन्छ खोतलिन्छ। अब
उहाँलाई भेट्न गएर अध्यक्षज्यू लगायत भेट्न जाँदा म सम्बोधन गर्छु भन्नुभयो, त्यसपछि प्रधानमन्त्रीज्यूले बिर्सिनु भयो,
अब त्यसपछि अब त्यस्तो स्थितिमा फेरि उहाँले नै मुद्दा फिर्ता लिन्छु लाई महान्यायाधिवक्तालाई फेरि उहाँ आफै न्यायाधीश हुनुभयो, प्रधान न्यायाधीश, उहाँको सल्लाहकार कानुनी कसरी यस्ता कुराहरू हुन्छन् भन्नाले के भयो भने यो मुलुक जसले यो मुलुकको छवि बढाउने काम गरे, यो मुलुकमा कानुनी राज होस् भनेर लडे, तिनको आत्माले त कसरी शान्ति पाउँछ र?
प्रधान न्यायाधीश भइसक्यो व्यक्तित्व। डाक्टर साहब मैले एउटा जोडेँ,
अब त्यसैले म भन्दैछु, त्यस कारणले उहाँको मूल्याङ्कन त यी कुराहरूमा हुन्छ। तर अर्कोतिर मूल्याङ्कन फेरि के भन्ने हुन्छ भने निर्वाचन गराइदियो, एउटा त निर्वाचन त शान्तिपूर्वक गराइदियो, त्यो बाध्यता पनि त्यो, किनभने 21 गते गर्ने भनेर उहाँको म्यान्डेटै पर्यो, उहाँले त्यो गर्नु। अब आज उहाँकै मन्त्री परिषदको, तपाईँकै कुरालाई उहाँकै मन्त्री परिषदको एकजना सदस्यले, वकिल हुनुहुन्छ, उहाँले मुलुकमा भ्रष्टाचार समस्या होइन, अराजकता समस्या। अब अराजकताको कारण नै मुलुकमा भ्रष्टाचार छ, त्यति पनि नबुझ्ने उहाँको मन्त्री परिषदका हुनुहुन्छ। यो त उहाँले आज उहाँले त महावाणी बोल्नुभयो। अब्राहम लिङ्कनले के प्रजातन्त्रको बारेमा बोले जस्तै अराजक भ्रष्टाचार मुलुकको समस्या होइन रे, अराजकता समस्या हो रे। अराजकताको हो, भ्रष्टाचारको लागि अराजकता भ्रष्टाचारको कारण हो कि होइन भनेपछि अब यो त कस्तो के भन्नु खोइ यो सरकार। तर जे होस् आज अब निर्वाचन गराइदियो। अब यो
तर पनि राम्रो र नराम्रो पक्षको त मूल्याङ्कन त गर्नु पर्यो नि त डाक्टर साहब, इतिहासले पनि हामीले पनि गर्नु पर्यो।
मूल्याङ्कन त पक्नु, तपाईँ गर्ने अधिकार तपाईँलाई कसले रोकेको छ र? तर इतिहासको मूल्याङ्कनमा आउँछन् राम्रा कुराहरू पनि मूल्याङ्कन हुन्छ, नराम्रो कुराहरू पनि त हुन्छ। त्यसैले यसलाई के हुन्छ भने अहिले हेर्दाखेरि निर्वाचन गराइदियो, शान्तिपूर्वक गराइदियो भन्ने हो, तर यसका कमी कमजोरीहरू र यो सरकारको गठनकै त नेपालको इतिहासले त बिर्सिँदैन होला। तर हामी सर्ट, हाम्रो मेमोरी सर्ट भन्छौँ, तर पनि इतिहासको पानामा त यो सरकारलाई आफ्नै रूपमा इतिहासले निर्मम रूपमा यसको एनालिसिस गर्छ होला।
डाक्टर साहब, म अलिकति फेरि पछाडि जान चाहन्छु जेनजी विद्रोहतर्फ, किन जोड्नै पर्ने बाध्यता भयो मलाई। जस्तै एउटा हामी नेपाल भन्ने समूहको जुन रुद्र पनेरुज्यूको आयो, त्यो हामी नेपालीले 2021मा चाहिँ वार्षिक साधारण भएर उसको हिसाब किताब लगायत गरेर 3जना व्यक्तिलाई सम्मान गरेको रहेछ।
आयो आयो हो, मैले पढेँ
एकजना डाक्टर सन्दुक रुइत, सन्दुक उहाँ त महान व्यक्तित्व, म्याग्सेसे पुरस्कार पनि पाइसकेको व्यक्ति। दोस्रो चाहिँ राजनीतिक बिचौलिया भनेर 3 करोड नेपालीले चिनी प्रधानमन्त्रीका तिनटै पार्टीका नेता प्रधानमन्त्री बेडरुमसम्म ठाडै एक्सिस भएका दीपक भट्ट र अर्को सुलभ अग्रवाल त त्यो जुन भ्याक्सिन खरिदमा चाहिँ उहाँलाई कारवाही नै गरिएको थियो कोभिडको टाइममा, र उनैको दाजुभाइकै हो त्यो जुन होटेल पनि नक्सालमा जलाइयो, त्यसमा चाहिँ देउवाको छोरा भाउजू नाउँ आएको भएर त्यो दिलभूषण पाठकले निकाल्नु भएको थियो।
कोभिडको टाइममा होइन, को पनि नाउँ आएछ।
त्यसमा उहाँहरूको लगानी 165 रोपनी त अब छानबिन गर्छु भन्नुभएको छ गगन थापाले, देउवा निवासको सबैभन्दा पहिला भन्नुभएको छ, बगैर पूर्व प्रधानमन्त्री शेरबहादुर पहिला त्यहाँबाट सुरु गर्छु भन्नुभएको छ,
उहाँले त्यो भन्नुभयो क्या अरे, अब म हाम्रो सरकार भयो भने देउवाको गर्छु भन्नुभएको छ। त्यो होइन भन्नुभएको छ, गरेर देखाइदिनु।
गरेर देखाउनु पर्छ।
उहाँ सरकारमा आउनु भएपछि आउनु भयो होइन होइन, उहाँ सरकारमा आउनु भएपछि आउनु भएछ भने उहाँले गरेर देखाउनु पर्यो, बोल्ने मात्रै कुरा भएन
आउनुभयो, हाम्रो माग त्यही हो नि त डाक्टर साहब। एक्ज्याक्टली डाक्टर साहब। अब म त्यो 21मा चाहिँ जुन जो हाम्रो अर्को फाउन्डेसन छ नि बारबारा फाउन्डेसन भन्ने, त्यसमा पनि हामी नेपालीसँग सहकार्य गरेको अवस्था र बारबारा फाउन्डेसनमा सन्दुक रोहित लगायत किया कम्पनीकै सुमन घिमिरे भन्ने अर्को एकजना अरबपति हुनुहुन्छ, उहाँले त्यहाँबाट ल्याएर त्यो पुरस्कृत गर्ने रकम चाहिँ त्यो कियाको जुन उहाँ जनरल सेल्स एजेन्ट हुनुहुन्छ, गोल्फ सल पनि राम्रै खेल्नुहुन्छ, उहाँ ठुलो व्यापारी हो। उहाँहरू जस्ताको पैसा प्रयोग गरेर अभिनन्दन 3जना, दुईटा चाहिँ बिचौलिया र एउटा डाक्टर सन्दुक रोहित जस्तो धेरै उचाइ भएको डाक्टरलाई गरेको र तत्पश्चात प्रधानमन्त्री चाहिँ कसरी कसरी निक्ल्यो डिस्कर्ड भनेर चाहिँ एउटा डिस्कर्ड पहिला 10,000 रहेछन् त्यहाँ, पछि लाखौँ युवाहरू त्यो डिस्कर्डबाट तपाईँको वार अन के करप्सन भनेर चाहिँ त्यो हाम्रो सुदनजीहरूले भनेर लाखौँ ल यो ठाउँमा यो ठाउँमा र राष्ट्रपति रामवरणको घरमा 15जना सुरक्षा गार्ड 6जनाले गएर घर चलाइदिएछन्, 6जना युवाले गएर।
होला।
अनि जुन हामी नेपाल भनेको चाहिँ तपाईँको मुकुन्डो लगाएर दिएको त म 1:45 बजी देख्दा मै नै भोलिपल्टसम्म 24 घन्टामा 6 घन्टा सुत्यो होला, बाँकी सडकमा मै छु। र अनि प्रधानमन्त्री त मेरो छोरा चाहिँ त्यहाँ हरायो 24 घन्टा नियन्त्रणमा राखेर चाहिँ नाम झुकिएर चाहिँ हजुर।
होइन, तपाईँ पनि तपाईँको छोराको पनि परेको त्यो त तपाईँको सुने, मैले सुने सुने।
त्यसपछि म त पूर्ण चाहिँ अब मेरो त एकदम त्यो बेला मनोभाव कस्तो होला डाक्टर साहब, कतिजना बच्चाहरू मरेको थियो त्यो बेला, सही घोषणा मैले मरेको भने फिर्ता डाक्टर साहब।
ठिक हो, ठिक छ, हो हो ठिक छ।
त्यो अवस्थामा प्रधानमन्त्रीले 3-3 4 सदस्य गरेर तीमाथि पनि 2-3 जनाको विवाद भएर बङ्गलादेशमा पनि जेनजी विद्रोह नभनौँ विद्यार्थी विद्रोह एकैपल्ट 15जना चाहिँ मन्त्री नियुक्ति गरेर 2जना जेनजी समूहका हरूलाई पनि राखेर त्यसरी यहाँ चाहिँ जो जो आइएनजिओमा सम्मिलित छन् त्यो सबै नेपाल कानुन समाज भनी त डाक्टर साहबलाई राम्रै थाहा भयो, युएसएडको फन्डिङमा चलेको, हालका प्रधानमन्त्री लगायत अनिल सिन्हा लगायतको हालीमुहाली लगायत सबै कुराहरू थाहा छँदैछ। र त्यसले गरेर भोलिपल्ट बिहानै धन्यवाद दिनु भन्दा आँखा जचाउने न्युमा डाक्टर सन्दुक रुइतलाई चाहिँ दाम चढाउन जानुभयो हालको प्रधानमन्त्री भन्दा देवप्रकाश शर्माको मैले कुरा राखेको। उहाँ के भन्नुहुन्छ भने अब यही तरिकाले जुन नयाँ भन्नुभएको छ प्रधानमन्त्रीले, यी नयाँ आएमा विभिन्न टिकटकर, विभिन्न चाहिँ ऱ्यापर लगायत गायक गायिका, पत्रकारिता, वकिल आयो भने चाहिँ दलाई लामाको हेडक्वार्टर काठमाडौँमा सर्छ, नयाँ दलाई लामा जन्मिँदैन हुन्छ अरे नेपालमा। एसपिपी भन्ने रोकिएको थियो नि त्यो अमेरिकी सेना, त्यो तुरुन्तै लागू हुन्छ अनि हाम्रो राष्ट्रिय अस्मिताप्रति बलात्कारको खेल सुरु हुन्छ भनेर देवप्रकाश त्रिपाठीले सार्वजनिक रूपमा मसँग हिजो रेडियोमा पनि भन्नुभयो। डाक्टर साहब यसमा के मूल्याङ्कन छ?
मेरो केही पनि भन्नु छैन, मेरो एउटै भनाइ छ। अब आफ्नो आफ्नो सोच हुन्छ। मैले पनि बीबीसीको फेरि फर्की फर्की आउनु पर्यो। बीबीसीको जुन स्टोरी छ त्यो स्टोरी र यो हिमालको स्टोरी जो छ तिनीहरूमा अहिले other things remaining the same, त्यसलाई क्रिटिकल्ली एउटा सोसल साइन्टिस्टको दृष्टिकोणबाट त्यसलाई क्रिटिकल्ली एनालिसिस गरेर विभिन्न एङ्गलबाट हेर्नुपर्ने आवश्यक छ। तर पनि अहिले बीबीसीकोले एउटा तरिकाले प्रस्तुत गर्यो, यो हिमालले अर्को तरिकाले प्रस्तुत भयो। यसमा तथ्यगत रूपमा अर्को दिनको कुराहरू सबै र पछिको घटनाक्रमहरू पनि सबै छ। त्यस कारणले यो दुईटै एकअर्कालाई कम्प्लिमेन्ट गर्छन् कि जस्तो म चाहिँ नि मलाई त्यसो लाग्छ। त्यसले अघिल्लो दिनको र त्यसले अघिल्लो दिनको जे कुरा गरेको छ, यो दोस्रो दिनको जे आएको छ, त्यो दुइटैको एकचोटि मेरो विचारमा त्यो विषयलाई राम्रोसँग कसैलाई एक दुईजना विज्ञहरूलाई बीबीसीको पनि राम्रो केलाउन लाउने र हिमालको पनि राम्रो केलाउन लाउने, बीबीसीको अर्को उसलाई त्यो प्रड्युसरलाई आउँछन् कि आउँदैनन् थाहा छैन, प्रड्युसरलाई र यहाँको हिमालको पगेनीजी र उहाँको टोलीलाई राखेर एउटा अन्तर्क्रिया गर्नु पर्यो। त्यो अन्तर्क्रिया गर्ने, त्यो अन्तर्क्रियामा यी विभिन्न दृष्टि तर पढ्नु पऱ्यो कि यसरी मात्रै हुँदैन कि दुइटैमा बीबीसीको मेन हाइलाइट्सहरू, त्यसको विकनेस देखिएको पर्सपेक्टिभमा यतातिर देखिएको हाइलाइट्स केही चिजहरू छ भने त्यो छलफल गराएर जनतालाई सुसूचित गराउनुपर्छ।
एकदमै राम्रो डाक्टर साहब।
त्यो अवस्थामा सुसूचित भएर र अनि मलाई लाग्छ अर्कोतिर अब जहाँसम्म यो रुइजीको अरूहरूको कुरा छ नि, त्यो पगेनीजी राखेर र उहाँहरूलाई समेत राखेर अन्तर्क्रिया गरेर समाजले एक्सपोज गर्नुपर्छ र यिनीहरू वास्तविक रूपमा तिनीहरू देखा परेको छ, देखा पऱ्यो भने हामीले समाजले बहिष्कृत गर्नुपर्छ।
डाक्टर साहब
त्यो तरिका किन म त्यो भनिरहेको छु भने यो जम्मै जिम्मेवारी त साहब तपाईँ पनि कुनै दिन कर्म हुनुहुन्थ्यो, तपाईँ
म त पेन्सनर हो डाक्टर साहब, म त करिब 2.5 दशक मैले पनि, तपाईँले 28 वर्ष खाएको थिएँ, मैले पनि 26 वर्ष खाएको जागिर।
सुन्नु न, सुन्नुहोस् न, तपाईँ पेन्सनर हो, तर तपाईँको निकायमा पनि कानुनको प्राडा त छ त त्यहाँ, होइन? त्यो हेर्ने त छ, उसले हेर्थ्यो त खोज्थ्यो। त्यस्तै गरी हाम्रा पनि यस्ता कुराहरू खोज्ने निकायहरू तिनीहरूले काम गरिदिएको भएदेखि त आज यो स्थिति मुलुकको हुनै थिएन। र जुन सरकार गठन भयो त्यो सरकारले पनि यसरी हेर्दै उसले आफूले गठन गरेको आयोगलाई पनि काम सिद्ध्याउन लगाएर रिपोर्ट आइदिए भए पनि हामीले विश्वास त गर्ने आधार हुन्थ्यो नि त, अथवा च्यालेन्ज गर्न सक्, त्यो नगरिदिएपछि त समाजले आफ्नो रूपमा तर सभ्य रूपमा यिनीहरूलाई उत्तरदायित्व बनाउनु पर्यो। उत्तरदायी बनाउने आधार के हो भन्दाखेरि बीबीसीको स्ट्रेन्थ
र रुद्र पनेरूज्यूको हिमाल खबरको प्रतिवेदन
खबर, यो दुइटैलाई के उ गरिसकेपछि अब हिमाल खबर पत्रिका बीबीसीको लागि उसलाई पनि एकाउन्टेबल बनाउनु पर्यो, उसले उठाएका कुराहरूमा उसका कमीहरू देखाउनु पर्यो, उसले पनि स्वीकार्नु पर्यो, होइन? अब बीबीसी जस्तो। अर्कोतिर हिमाल पगेनीले जुनलाई उठाएको छ उहाँहरूसँग बसेर अन्तर्क्रिया गरेपछि त अनि समाजले त भन्नु पर्यो नि त, ए यो ठिक रहेछ, यो बेठिक रहेछ, र बेठिक छ भनेदेखि सरकारले गर्दैन भने समाजले बहिष्कृत गर्ने, सिधै कुरा।
हाम्रो
अब रह्यो, अब यहाँ के आइरहेछ भने हामीमा पनि एउटा अति, अब यो कुरा म नै त्यसभित्र पर्न सक्छु, हामी पनि कस्तो छ भने हामीलाई समर्थन हुन्जेल वाइ वाइ गर्ने, अनि हामीलाई हाम्रो कमजोरी देखाइदियो भने त्यही खराब भएर हिँड्ने। अन्तर्राष्ट्रिय समाचार माध्यमहरू तपाईँ 28, 29, 30 वर्षमा 36 सालको जनमत सङ्ग्रह त सम्झनुहुन्छ।
सानो बच्चै थिएँ तर याद छ मलाई, पहेँलो र निलो भन्ने देखाएर हिँड्नुहुन्थ्यो गाउँघरतिर हाम्रो बुवाहरू।
त्यो 36 सालमा हुँदाखेरि यहाँको सञ्चार माध्यम नहुँदा बिबिसी नै खोज्नु पर्थ्यो, अनि चाहिँ
8:45 बजे बेलुका मेरै बुवाले रेडियोमा त्यही सुन्नुहुन्थ्यो बेलुका,
हुन्थ्यो होइन। त्यसपछि आएर अनि त्यसपछि 46-47 सालको काण्डमा पनि यहाँ सब बन्द हुँदाखेरि त्यही बिबिसी सोध्थ्यो, ए बिबिसीले यसो भन्यो हो।
त्यसैले आधार मानिन्थ्यो भन्न खोज्नु भएको
अब अर्को म एउटा उदाहरण दिन्छु। नाउँ त अब के लिनु या नलिनु, यो 45 सालतिर 46 साल 45-46 सालतिरको घटना हुनुपर्छ। नाउँ लिएर नि के फरक पर्यो त अब त। त्यो बेला म स्थानीय विकास मन्त्रालयको सहसचिव थिएँ योजना महाशाखामा। पशुपति शमशेर राणा उहाँ मन्त्रीबाट निस्किसक्नु भएको थियो। हाम्रो बिचमा कुराकानी के भयो भने यो 19 सालको संविधानले यसरी अब यो देश चल्न सक्दैन। उहाँलाई थाहा थियो, अलि लेखपढ गर्छ मैले भन्ने कुरा थाहा थियो, तर अब दुईजनाले पेसागत रूपमा अनि के भन्यो भने यो अब यसरी यो देश चल्दैन, यो देशमा 19 सालकै संविधानमा कहाँ कहाँ सुधार गरेर यसलाई लिबरल गराउन सकिन्छ, छलफल गरौँ।
भन्न पशुपति शमशेरज्यूले कुरा भयो दुईजनाको।
हामी दुईटा कुरा भएको। अनि हामी पाल्चोक भगवतीको दर्शन गर्ने भनेर गयौँ, त्यहाँ बसेर छलफल गर्ने। यहाँ उग्र भइरहेछ, धेरै उग्र भइरहेछ, त्यो आन्दोलन चर्किरहेको बेलाको कुरो हो यो। अनि हामी दुई गयौँ, त्यसमा तपाईँहरूको जिल्लाकोमा डाँडापाखरमा ISDP project थियो।
हो, मलाई अलि याद छ हजुर,
त्यस हो हाम्रा सहकर्मी नै त्यहाँ प्रोजेक्ट चिफ हुनुहुन्थ्यो। उहाँलाई ए गाडी मिलाऊ त्यहाँ पूजा गर्ने भनेर, पाल्चोकको पूजा गर्ने भनेर परिवारसहित, अरू कसैले पनि थाहा पाउँदैन, परिवारसहित जाने भनेर हामी गयौँ। हेलम्बुमा ओर्ल्यौँ, हेलम्बुमा ओर्लिएर माथि चढ्यौँ। चढेर गएपछि पूजाआजा गर्न लागेको बेलामा त्यो बेला अल इन्डिया रेडियोको नेपाली कार्यक्रम 12 सवा 12 बजे म सुन्दै थिएँ। त्यो आन्दोलनकै समय हो है, यो 45-46 सालकै आन्दोलनकै क्रम हो। अनि त्यहाँ के भनिदियो भने अमेरिकी संसदको हाउस अफ कङ्ग्रेसको एसिया पेसिफिक हेर्ने अन्डर सेक्रेटरी एसिस्टेन्ट सेक्रेटरीले के भनिदिए भने अब नेपाली जनताले उनले आफूलाई आफ्नो देशमा कस्तो शासन व्यवस्था चलाउन पाउने भन्ने कुरा उनीहरूले बोल्ने अधिकार छ भनिदियो। त्यो समाचार 12 सवा 12 बजेको अल इन्डिया रेडियोले भनेपछि मैले पशुपतिजीलाई पूजामै भन्दा अब यस्तो स्थिति भयो है, अब यो व्यवस्था गयो।
भन्न आकलन भइसकेको अवस्था थियो
मैले अब भनेपछि पशुपतिजीले के भन्नु हो भने हिँड जाउँ घर। पहिले त्यहाँ उहाँ श्रीमती उषा राजे पनि हुनुहुन्थ्यो, श्री पशुपतिजीको श्रीमती, अरू हाम्रा परिवार पनि थिए।
उहाँको पशुपति शमशेर श्रीमती।
गाडीमा यिनलाई पठाइदेऊ पहिले है, होइन उषा राजे जानुभएको थिएन, हाम्रो परिवारहरू थिए। अनि त्यसपछि ल पठाइदेऊ गाडीमा, अब यहाँ बस्ने काम छैन, बस्न बसे संविधान खल्टीमा छ, त्यहाँ बसेर संविधानमा सुधार गर्ने। अनि त्यसपछि उहाँले त्यो सुधार गरिने कुराहरूलाई त्यो प्रजातान्त्रिक रूपमा सुधार गर्ने कुराहरू गरेर राजा वीरेन्द्रमा जाहेर गर्ने कुरा थियो होला, मसँग त्यो भन्नु भएन। हामी त्यो संविधान बोकेका छौँ, छलफल गरेर गएका छौँ, गर्दै गएपछि त्यो सिद्धिएपछि त मैले भने अब सिद्धियो, अब यो पञ्च व्यवस्था सिद्धिन्छ भन्ने बित्तिकै नबसौँ जाउँ भनेर आउँदाखेरि बानेश्वरमा आउँदा मेरो उहाँ पनि अलिकति त्रसित हुनुभयो। गएपछि मलाई छोडिदिएर जानुभयो, अन्धकार छ, झन्डै म परेको छु भनेपछि त्यो स्थितिमा मैले के सिलसिलामा राज्यले सम्बोधन त्यो बेलाको मैले भनेको बिबिसी, त्यो बेला बिबिसी अन्तर्राष्ट्रियहरूले हामीलाई जुन किसिमको कुरा गर्दा हामी भन्यौँ, अहिले आएर अब यहाँ उठाइदिएपछि आलोचना भइरहेछ। अब त्यो हुनु स्वाभाविक हो। त्यसैले मैले के भनेको भने बिबिसीलाई पनि हामीले एकाउन्टेबल बनाउनुपर्छ र हामीले हिमाल खबर पत्रिकाको आधारमा पनि यी व्यक्तिहरूको जसको नाउँ आएको छ तिनलाई एकाउन्टेबल बनाउनुपर्छ। त्यो दायित्व सरकारको हो। अब सरकारले नगरेर अहिले बिबिसीकोलाई निर्वाचन आयोगले बन्द गर भनेर प्रेस काउन्सिललाई लेख्यो। अब यो आफ्नै ठाउँमा ठिक बेठिक छ। मैले केही पत्रकार
उहाँले खालि औपचारिकता पुरा गर्नुभएको हो।
मैले पत्रकारहरूलाई सोधेको थिएँ, कुनै पत्रकारले यो गर्ने अधिकार छ भन्दाखेरि कसैले बिबिसीको बारेमा निर्वाचन आयोगमा विरोध जनाएको भए हुन्थ्यो भन्ने थियो। अब बिना जनाए जनाएन थाहा छैन। भनेपछि अहिले अब एकाउन्टेबल त हामीले अन्तर्राष्ट्रिय समाचार माध्यमलाई नै बनाउनु पर्यो, हाम्रोलाई नै बनाउनु पर्यो। सरकारको जिम्मेवारी हो, सरकारले निष्पक्ष रूपमा गरे ठिक थियो, होइन भने हामीले गर्नु पर्यो। अब हामीले गरेपछि जुन व्यक्तिहरू तपाईँले नाउँ लिनुभयो नि, यिनीहरू गलत देखिएछ भने हामीले सामाजिक बहिष्कारको आन्दोलन चलाउनुपर्छ।
डाक्टर साहब, अब यो जुन संविधानमा व्यवस्था भएको जुन निर्वाचन प्रणाली अन्तर्गत 165 प्रत्यक्ष 110 सिट समानुपातिकको अवस्था छ। त्यसमा त जति अघि डाक्टर सुरेन्द्र केसीले भनेर जति खोलाले गडगडाए पनि त्यो 138 भन्ने आउने अवस्था त नआउला। यो अहिलेको आज भइरहेको मत परिणामलाई पनि म चाहिँ आकलन गर्दिनँ। त्यसले गर्दाखेरि काले काले मिलेर खाउँ भाले भन्ने त भइ नै हाल्छ अब, किनभने अन्य देशको त कोलेसनको नैतिक प्रवृत्ति पनि हाम्रो देशमा छैन। रात कटे बात कटे भने जस्तो जुनसुकै बेला चाहिँ 15 दिन एउटा पार्टीसँग 15 दिन अर्कोसँग भएको त पहिला देखिएकै अवस्था हो। त्यसले गर्दा डाक्टर साहब म एउटा कुरा, यो अवस्थाले न यो समाजलाई भ्रष्टीकरण लगिदियो, किनबेच रात रातमा सरकार परिवर्तन दल बदल भनेको त बिहारतिर डाक्टर साहबको टाइममा थियो क्यार, दल बदलु के भन्थ्यो त्यो बेला आराम गयाराम।
त्यो बेला त्यो आराम गएर
अहिले चाहिँ म पनि 8-10 दिन चाहिँ म पनि अलिकति त्यो बेला आन्दोलनमा सक्रिय सहभागिता यसो राजनीति गरौँ कि भनेर बालेन शाह निस्किसकेपछि मुख्य आन्दोलनकारी त उहाँ नै हो भन्ने हिसाबले म पनि ज्वागलतिर गएर 8-10 दिन बसेँ।
तपाईँ पनि त्यतातिर जानु खोज्यो अरे, गएको रे,
गाह्रो होइन, छलफलको क्रममा गएको 10 दिनसम्म गएर र धेरै उसको सचिवालयको साथीभाइदेखि लिएर विशेष गरेर सागर ढकाल र गणेश कार्की हुनुहुन्छ नि राजसभाको, जसले नै बालेन पछिकै भन्ने टक्क दारी पालेको अहिले मोरङ क्षेत्रमा तिनीहरू लड्नु भएको छ।
थाहा छैन होला, मैले सागरमा मात्रै चिन्छु।
प्रतिपक्षी सांसद भन्थ्यो उसलाई, प्रतिपक्षी केन्द्रीय सदस्य रासोपाको, जहिले पनि बालेन शाहको एकदम नजिकको मित्र र 100 प्रश्नमा कुनै पनि हालतमा बालेन्द्र शाह आउनुहुन्न भनेर उहाँले आन्दोलनको बेला पनि विभिन्न स्ट्याटसहरू लेखेर त्यो बेला सक्रिय नै हुनुहुन्थ्यो उहाँ। त्यो तोडफोडतिर त हुनुहुन्थ्यो हुनुहुन्न, पछि फुटेजहरूले गर्ला। उहाँले 6-7 दिन सङ्गत भएपछि के भन्नुभयो भने, करसाब यो प्रधानमन्त्री डाइरेक्ट भन्ने त डेन्जर हुने रहेछ, योतिर लाग्नु हुँदैन भनेर पनि मलाई भन्नुभयो। त्यो अब के आधारमा हाम्रो यो संविधानले व्यवस्था गरेकोमा कहिले पनि एउटा पार्टीको नआउने डाक्टर साहब, आराम गयाराम मात्रै हुने र प्रत्यक्ष प्रधानमन्त्रीको डर त हामीले उस्तै आइदियो भने त युक्रेन पो बनाइदिने हो कि भन्ने त अहिलेको भू राजनीतिहरू पनि देखिरहेको अवस्था छ डाक्टर साहब। यसमा डाक्टर साहबको के विवेचना गर्नुहुन्छ?
मलाई यो हेर्नुहोस्, यो के भयो भने यो धारणा ठिकै होला, म त्यसलाई गर्दिनँ, तर म आफ्नो देशको उदाहरणको लागि लिएर जान्छु। हामीले 4 सालको संविधान त लागू भएन, अब 7 सालदेखि अहिलेसम्म यो संविधान त अब खोइ के भन्नु, 7 सालदेखि 63 47 सालको संविधानसम्म मोरलेस हामीले पार्लियामेन्ट्री सिस्टम लिएको हो। यो पार्लियामेन्ट्री सिस्टममा पनि हामीले 47कोमा पनि समस्याहरू देख्यौँ। अब मलाई लाग्छ नेपालमा त्रिभुवन विश्वविद्यालय छ, अनुसन्धान केन्द्रहरू छन्। हाम्रो 7 सालदेखिको संविधान किन के भएर फेल भयो, अब के गर्ने हो भन्ने एउटा बौद्धिक रूपमा अध्ययनको आवश्यकता छ। त्यसले के हेर्नु पर्यो भने अङ्ग्रेजीमा भन्छ स्वाट एनालिसिस भनिन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यसमा हाम्रा संविधानहरूको स्ट्रेन्थ के भयो, विकनेस के भयो, कहाँ के भयो, र यो आइसके यो त खै अब यसलाई त के पार्ले अब होला, यो सायद भन्नेले के भन्न सक्छन् भने यो संविधान स्क्यान्डिनेभियन कन्ट्रीहरूको अथवा जर्मन सिस्टम त्यही
कानुनविदहरूले त्यही भनिरहेछन्, बौद्धिक बुद्धिजीवीहरूले, डाक्टर साहबले जे मर्जी भएको त्यही भनिरहेछन्, हामीले बनाएकै होइन यो भन्छन्।
त्यही त्यो, तर त्यो होइन, त्यो मात्रै होइन, छोड्नु त्यो भने होइन मैले त्यो उहाँले, तर यो मोडल चाहिँ नि स्क्यान्डिनेभियन कन्ट्री जर्मन मोडलको हो। त्यहाँ कसरी सफल भयो, हामी कहाँ त्यो परिवेश कस्तो हुन्छ, कसरी यसलाई सफल बनाउने भन्नेमा नगएर अब यो जो व्यक्तिले 17,000 को ज्यान लिने एउटा कारक तत्त्व हुनु, उहाँले संसद भनेको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भने हो नि त। आखिर त फेरि त्यही जानुभयो, फेरि त्यही जानु हुँदा हुँदा त अब त उहाँले के अरे माओवादीको पार्टीको नाउँ चाहिँ नेपाली कम्युनिस्ट पार्टी रे, फेरि संयोजक मैले छोडेँ पद भनेर संयोजक रे, अब कति मूर्ख बनाउने भने।
हजुर पक्कै छन्, पक्कै
त्यसैले यो अब के संविधान, यो संविधानले त्यो स्क्यान्डिनेभियन अब विभिन्न व्यक्तिहरू अब हाम्रो I just don't know कसरी how to analyse, खालि क्रिटिक भयो भन्लान्। जतिसुकै गाली गरे पनि 19 सालको संविधान त नेपालीहरूले बनाए, 15 सालको संविधान पनि नेपालीले बनाएको, एउटा सर आइभर जेनिङ बाहिरबाट आउनुभयो है। अर्को 19 सालको त हाम्रै विज्ञहरूले बनाए, त्यसलाई पार्टी बाहेक अरू कन्स्टिट्युसन पार्लियामेन्ट्रीकै रूपमा लिएको हो, किङलाई सर्वोच्च बनाएर। 47 सालको संविधान पनि त हामीले बनाएको। आखिर यो बनाउन अरबौँ खर्च गरे, कति धनी भए हाम्रा मित्रहरू, चुनाव भयो, तैपनि यो कामै यसले आज काम गर्न, यसले नै यो देशलाई काम गर्न, यो काम गर्न सकिरहेको छैन भनेपछि त हामी यो संविधान बनाउने बेला हामीले हाम्रा अनुभवहरूलाई व्यवस्था गरेर अर्काका मात्रै भनाइ सुन्यौँ कि।
दुई दुईपल्ट चुनाव हो संविधान सभाको
त्यस कारणले म तपाईँ मार्फत बुद्धि बौद्धिक मित्रहरूलाई, विश्वविद्यालयमा काम गर्नेहरूलाई, कोही कोहीले के भने सुने भने यो संविधानलाई गाली गरेर हुन्छ र व्यक्ति पो हो, ठिक होला, तर अब यसले पनि काम गर्छ कि गर्दैन भन्ने कुरा त हेर्नु त पर्यो। हेरेर यसलाई मलाई त अब त कस्तो लाग्यो भने राजा ज्ञानेन्द्र फेरि फर्केर आउनु पर्यो। राजा ज्ञानेन्द्र त शक्ति राजा नभए पनि राजाकै जस्ता भएर बसिया त छन्
छ त, हुलमुल यताउति हिँडडुल गर्दा राम्रै चाहिँ नेपालीहरूले उहाँलाई सम्मान दिएको छन्।
होइन, राजै छन्, उनलाई पनि अब निषेध गर्ने
एकपल्ट यसो बोल्यो भने पुरै मथिङ्गल हल्लिन्छ।
हलिन्छ।
अनि त्यो माथि हृदयेन्द्र जुम्लातिर जाँदा सबैको हृदय हल्लेको अवस्था पनि थियो।
अनि त्यसैले त्यो शक्ति पनि यथावत रहेछ, राणाहरू गएर बसे जस्तो त होइन, यो त्यो शक्ति पनि रहेछ भन्ने प्रुफ भइरहेछ। र त्यो शक्ति यिनले मुलुक चलाइदिए भए त्यो शक्ति त्यसरी आउनै थिएन, त्यो शक्ति पनि अब रहेछ। पार्टीहरू पनि वास्तविकता हो भनेपछि त अब त निषेधको राजनीतिमा हामी अलिक पाको हुनु पर्यो। निषेधको राजनीति गर्नेतिर जानु भएन। हाम्रो मुलुक सम्झिएर यहाँको हाम्रै शक्तिहरूले अब यो भएन, यो हाम्रो देश हो, हाम्रा पुर्खाहरूले ल यो देश जसरी हामीलाई दिए यसलाई अझ राम्रो दिनको लागि हामीले केही न केही हामीले आफ्ना इगो भन्छ नि, हाम्रा इगो घमण्डलाई टोड्न गरेर सँगै मिलेर देशको लागि एउटा नयाँ रूप दिउँ हाम्रो लागि। त्यसपछि अनि त्यहाँबाट कोही हामी विपक्षमा बसौँ, कोही सत्ता पक्ष गरौँ भनेर अब प्रजातन्त्रबाट पनि भाग्ने कुरा छैन। अब शक्ति पनि देखियो नि, राष्ट्रपतिले एकजना राष्ट्रपति बाहेक अरूले त त्यो अभिभावकीय भूमिकै खेल्न सकेनन् भनेपछि त यो कुनै न कुनै रूपमा राष्ट्रको त्यो शाहवंशको शक्ति त कायमै रहेछ भनेर बुझ्नु पर्यो नि त। त्यस कारणले अब यो के हो भने अहिले कति 2 बज्न लाग्यो, होइन 2 बज्न लाग्यो, 3 घन्टा 4 घन्टा लिनु न, 4
अब अन्तमा आइपुगिसकेका छौँ डाक्टर साहब हामी, अब 3 घन्टा बाँकी छ भन्नु पर्यो, 4 घन्टा लाइन जोडिसकेकोलाई 1 घन्टा अरू लाग्ला।
घन्टा अथवा 4.5 घन्टामा बाकस बन्द भएर बहुमत दिएर जसले देश चलाउन राम्रो चलाइदिए राम्रै भयो। र अब त्यो म देखिरहेको छैन भनेपछि अब जे होस् हामीले यो तरल राजनीति नै कायम रहने स्थिति रह्यो भने मुलुकको सबै शक्तिहरू बसेर छलफल गर्नु राम्रो होला जस्तो लाग्छ। निकास दिनुपर्छ र विदेशी हाम्रा मित्रहरूलाई पनि विश्वासमा लिनुपर्छ। त्यो मानेमा राजा ज्ञानेन्द्रले छलफल गरौँ भन्ने कुरा गरेको ठिकैसम्म लाग्छ, समय ढिला भयो जस्तो लाग्छ। तर यसै गरी तपाईँसँगै कुरा क्रममा एकजनालाई मैले कुरा गर्दाखेरि राजा ज्ञानेन्द्रले अलि समयमा नभनेको यत्रो व्यवस्था भइसकेपछि यो भन्नु उहाँलाई हल्का बनाइदिए भन्ने जस्तो लाग्छ। तर कसै कसैले के भन्दैछन् भने, कसै कसैले त्यो धारणा पनि मलाई भनिएको, मैले उहाँलाई के भने तपाईँको धारणा तपाईँ राखिछोड्नुहोस्, मेरो धारणा चाहिँ नि राजाले भनेको सही हो तर समय मिलेन भन्ने कुरा मैले गरेको हुँ। तर अर्का मित्रले के भन्यो भने कमसेकम राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको साथमा जाने हो भने यसलाई चाहिँ नि हामी राजाले भनेको कुरा स्वीकार गरेर अहिले बहिष्कार गर्छौँ भनेर भने भएदेखि किनकि 1.5-2 वर्षपछि फेरि मध्यावधि भइहाल्छ, त्यो बेला उसले राम्रो पोजिसन ल्याउँछ भन्ने पनि सुने मैले उहाँले गरे। उहाँको पनि तर्क सही होला। मेरो तर्क चाहिँ नि के हो भने राजा शक्ति हुन्, राजा ज्ञानेन्द्र शक्ति हुन्, अब उनलाई निषेध गर्नुहुन्न, उनको प्रस्ताव पनि ठिकै हो, छलफल गरौँ, तर त्यो यो ढिला आयो भन्ने मेरो भनाइ हो।
डाक्टर साहब, हामी अन्तमा आइपुगेका छौँ। म पनि गरिब, डाक्टर साहबले मेरो सबै ट्र्याक रेकर्डहरू मैले जाहेर पनि गरेँ, अनौपचारिक वार्ता र अघि औपचारिक वार्ता म पनि यसो अलिअलि राजनीति आन्दोलन हुँदाहुँदै प्रतिपक्ष र आवाज उठाउने ठाउँ भनेको चाहिँ मिडिया रहेछ। त्यही भएर डाक्टर साहबहरू जस्तो विद्वानहरूसँग नि कहिलेकाहीँ यसो भलाकुसारी गर्न पाइने। मैले 6 हप्ताबाट धेरै कुरा सिकेको छु, तर म डाक्टर साहब अहिले सिकारु नै हो। अघिसम्म डाक्टर साहबले मूल्याङ्कन गर्नुहोस्, विवेचना गर्नुहोस् भनेर अन्यहरू महानुभाव विद्वानहरूले बोल्नुभएको कुरालाई मात्रै मैले राखेको थिएँ। मेरो अन्तिम यो चाहिँ प्रश्न डाक्टर साहबलाई, यो संविधानको धारा पढेर म भन्छु, यहाँ राष्ट्रिय हित भन्ने एउटा बुँदा छ डाक्टर साहब। यसले के भन्छ भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत यी हुन्। र अघि हामीले नाम लिएको छ नि त, त्यो प्रधानमन्त्रीले नै राष्ट्र हाँक्ने हो। त्यसमा चाहिँ गगन कुमार थापा, बालेन्द्र शाह, केपी शर्मा ओली, हर्क साम्पाङ, कुलमान घिसिङ र राजेन्द्र लिङ्गदेन मध्ये प्रधानमन्त्री भयो भने को चाहिँ भने त्यो हाम्रो राष्ट्रिय हितको बढी संरक्षण हुन्छ। यो मेरो प्रश्न स्पष्ट जवाब दिनुहोस्।
यो मेरो स्पष्ट छ, मैले यो सबैले गर्छु भनेका छन्, तर यिनको म
तर कसलाई चाहिँ हामीले त्यो सामर्थ्य देख्छौँ? जोसुकैले जति मतलब हामीलाई मतलब छैन डाक्टर साहब, तर प्रधानमन्त्री को भने हाम्रो राष्ट्रिय हितको सम्वर्धन हुन्छ भन्ने मेरो प्रश्न हो।
पख्नुहोस्, सुन्नु न, सुन्नुहोस् न, हामीले देखिसकेका छौँ को कस्ता हुन् भन्ने। हामीले किनभने अहिले चुनाव भइरहेछ, तपाईँ यो कुरा हामी चुनावको मत खसिरहेको छ, हामी त्यो विचार गर्नुपर्छ हामीले, होइन? त्यो स्थितिमा अब यी सबैको लाई शुभेच्छा छ, तर हामी यिनले कसले कसरी चलाए भन्ने कुरा पनि हामीलाई थाहा छ। र राज्य सञ्चालन गर्नु भने कुनै एउटा संस्थाको व्यवस्थापक भएर सफल हुँदैमा राज्य सञ्चालन सफल हुन्छ भन्ने पनि भएन। सबभन्दा ठुलो कुरो आजको अवस्थामा यो संविधानमा लेखेर मात्रै पनि हुँदैन, व्यवहारमा प्रयोग गर्नुपर्छ। यो संविधानमा लेखिएका कुराहरूको लागि यो आजको निर्वाचनमा जो मतदाता हुनुहुन्छ उहाँहरूले विवेक प्रयोग गर्नु पर्यो र अहिले नो भोटको व्यवस्था भइदिएको भए धेरै आउने थिएनन्। त्यसैले बेस्ट एमङ the worst नै जानुपर्छ। तर मैले भनिसकेँ, यो कुरामा विवाद गर्ने कुरा भएन। जो आए पनि तरलताको स्थिति जाला जस्तो लागेन। त्यसपछि तरलताको स्थिति नजाने सम्भावना छ। यदि गएन भने यी जोसुकै आउन् तिनले यो अनुसार गरिदिउन्, मेरो शुभेच्छा छ। तपाईँले नाम लिएका सबैले गरिदिए हुन्छ, तर देखिसक्यो जुनसुकै जोगी आए पनि कान्छिरेकै आएको भन्ने कुरा त हाम्रो आहानै छ। यसमा एक दुईजना मात्रै, अब कोही कोही व्यक्ति मन्त्री परिषदमा गएर पनि निर्दलीय मन्त्री परिषदमा चुनाव लड्न नजाने भन्ने मान्छे पछि छोडेर जाने पनि देखियो। अब त्यसमा त हर्क साम्पाङ मात्रै
राष्ट्रिय स्वाधीनता त उहाँ भनिराख्नु भएको छ डाक्टर साहब।
होइन। त्यसैले let us hope from among the worst best चुनिएर आउन्, उनले यो संविधान अनुसार बहुमत आयो भने देश चलाइदिउन्, जोसुकै आए पनि चल्न सकेनन् भने मुलुक तरल स्थितिमा रहन्छ। त्यसको लागि कुनै न कुनै समूहले सबै शक्तिहरूलाई बसेर छलफल गराएर मुलुकलाई निकास दिलाउनेतर्फ त्यस्तो समूह पनि विकास गराउनेतर्फ हामी जानुपर्छ।
डाक्टर साहब, मैले तपाईँको आज एकदमै लामो समय लिएँ, करिब 1.5 घन्टाभन्दा बढी, 1.5 घन्टा प्लसै लिएँ होला।
बढी लिनुभयो होला।
र यो किनभने जनतालाई सूचित गर्ने मिडिया भनेको एउटा माध्यम पनि हो। र अर्को कुरा, अब हाम्रो जस्तो देशमा प्रतिपक्षको भूमिका भनेको तपाईँ जस्ता बौद्धिक व्यक्तित्वहरू, नागरिक समाज, अभियन्ताहरू र मिडियाकर्मीको विशेष भूमिका रहेको छ। हुन सक्ने संसदमा प्रतिपक्ष को हुन्छ, त्यसले राम्रो भूमिका निभाओस् ननिभाओस्, तपाईँ हामी चाहिँ त्यो भूमिकाको लागि डाक्टर साहब सदैव तत्पर हुनुहुन्छ होइन त?
धन्यवाद। तर तपाईँलाई म यसमा फुटनोट थप्छु।
प्लिज।
मिडिया एकजना हुन त उहाँलाई तारिफ गरे होइन, एकजना नाम लिएर केही छैन, भैरव रिसालजीको देहावसान भयो हालसालै। हेर द्वारिका, अहिले मुलुकमा कुनै मिडिया पनि छैन, कुनै जर्नलिस्ट पनि छैन, त्यो सबै साउजी हो।
होइन, साहुहरू त बिचौलियाको रूपमा पनि छन् नि, तर
तपाईँ बिचमा नकाट्नुहोस्, नकाट्नुहोस्। त्यस कारणले अहिले त्यो हाम्रो बेलाको जस्तो एउटा एथिकल जर्नलिजम पनि छैन, मिडिया पनि छैन। यो सबै साउजी मिडिया हो। साउजी मिडियाले आफू अनुसार चलाउँछन्, थाहा छैन तपाईँको कसरी चलिरहेछ। र मलाई पनि के भनिएको होला भने यो फटा हो, यसले केही नपाएर बोलिरहेछ भन्ने होला। तर मैले आफूले देखेको ब्रह्मको कुरा म ठिक बेठिक हुन सक्छु, बोल्न छोड्दिनँ।
धन्यवाद डाक्टर साहब, तपाईँको यो बौद्धिक सक्रियता अझै केही दशक जारी रहोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु।
ल धन्यवाद।
हस्, thank you very much doctor साहब।